नमस्कार, कार्यक्रम हट सिटमा तपाईलाई स्वागत छ। म विकास थपलिया। यसपटकको निर्वाचनमा पुराना दल विरुद्ध नयाँ दल भन्ने भाष्य निर्माण भइरहेको छ। पुराना दल र नयाँ दल बीच विभिन्न राजनीतिक एजेन्डाहरूमा आरोप प्रत्यारोप भइरहेको छ। एकले अर्कालाई साम्राज्यवादी अङ्ग, विदेशी दलाल गोटी जस्ता शब्दहरू, गम्भीर विषयहरू आरोप प्रत्यारोप गरिरहेका छन्। सबै दलहरूले आफ्नै दल पहिलो दल बन्ने दावी गरिरहेका छन्, तर उनीहरूसँग जनताले पत्याउने, जनताको लागि, देशको लागि, राष्ट्रियताको लागि आवश्यक घोषणापत्र, चुनावी पत्र, चित्त बुझ्दो त्यो प्रतिबद्धता पत्र अझै सार्वजनिक गर्न सकेका छैनन्। यसबीचमा नेपाली कम्युनिस्ट पार्टी नेकपाले एउटा प्रतिबद्धता पत्र भनेर सार्वजनिक गरेको छ, जसलाई कतिपयले बिक्ने तर नटिक्ने घोषणापत्र पनि भनिरहेका छन्। आज हामी नेकपाको चुनावी माहौल, नेकपाको चुनावी रणनीति लगायतका विषयमा कुराकानी गर्नको लागि नेकपाका युवा नेता माधव सापकोटालाई स्टुडियोमा निम्ताएका छौँ। माधवजी, हट सिटमा स्वागत छ।
धन्यवाद।
कस्तो लाग्दैछ निर्वाचन?
उत्साहित नै छु, ठिकै ढङ्गले गइराखेको छ। निर्वाचन आयोगले भनेको फागुन 4 गतेदेखि 18 गतेसम्म औपचारिक र व्यवस्थित प्रचार गर्न पाइने भन्ने हो। अहिले हामी आन्तरिक सुदृढीकरण, अनौपचारिक भेटघाट, बैठक, संवाद यस्तो प्रकारका कामहरूमा लागिराखेका छौँ।
चुनावी माहौल वेब त फरक छ नि होइन? यो पटक 64मा माओवादीको थियो, अहिले नयाँ पार्टीहरूको छ, नयाँ उम्मेदवारहरूको छ।
नयाँलाई हेरौँ भन्ने प्रकृतिको छ, तर 64को माओवादीको र यसलाई तुलना गर्न किन नमिल्ला जस्तो लाग्छ भने 64को माओवादी ग्रामीण क्षेत्रमा लामो एउटा सशस्त्र क्रान्तिमा गएर सहर आएर फेरि सहरबाट वेब लिएर गाउँ गएको थियो। अहिलेको चाहिँ के छ भन्दा सहर र विदेशमा रहनुभएका जसले अलिकति परिवर्तन चाहन्छन्, जसले देशमा केही होस् भनेर हुटुटी राख्छन्, उनीहरूले सृजना गरेका छन्। वेब छ तर अर्गनाइजेसन छैन।
तपाईँले भन्नुभयो नि हुटहुटीको वेब छ, यो परिवर्तनको वेब छ यो। तपाईँ चिया पसलमा जानुहोस्, चौतारामा जानुहोस्, घर घरमा जानुहोस्, नयाँ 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 भनिरहेका छन्।
ठिक हो, म पनि त्यसको पक्षमा छु। देशमा केही चेन्ज हुनैपर्छ, परिवर्तन आउनै पर्छ। यथास्थितिले चाहिँ हामी अगाडि जान सक्दैनौँ। यो देशमा अथाह सम्भावना छन्, नमिलेको व्यवस्थापन हो। त्यो व्यवस्थापन मिलाउनका लागि अहिले खास गरी युवाहरूले चाहिँ जे नयाँ होस् भन्ने हुटुटी राखिराख्नु भएको छ नि, म पनि त्यो हुटुटीको पक्षधर र आफै अलिकति हुटुटी बोकेरै हिँडेको व्यक्ति हुँ भन्नेमा मेरो बुझाइ छ।
तपाईँ आफै पनि नयाँलाई भोट हाल्ने हो?
म आफै नयाँ हुँ। मेरो निर्वाचन क्षेत्रको कुरा गर्नुभयो भने उमेरका हिसाबले मुख्य प्रतिस्पर्धीमध्ये म कान्छो छु। म यो चुनावका हिसाबले दोस्रो पल्ट लड्दैछु, तर अघिल्लो संसदले पुरै आफ्नो कार्यकाल पुरा गर्न पाएन। 33 महिना संसदको अभ्यासलाई हेर्ने हो भने मैले कहीँ न कहीँ नयाँ गर्न प्रयत्न गरेँ। त्यसैले नयाँ भन्ने बित्तिकै पहिलोपटक उठ्नेलाई नयाँ भन्न मिल्दैन। यसरी हेर्नुभयो भने त अहिले नयाँ भनिएका पार्टीहरूमै पनि त दोहोऱ्याएर तेह्राएर लड्नु भएको छ, उपचुनावै समेत लडेर आउनुभएको छ। त्यसो हेर्दा त उहाँहरू नयाँ हुनु भएन भन्दा विचार, सोच, दृष्टिकोण र हुटुटीका हिसाबले कसले नवीनता दिन सक्छ त्यो नयाँ हो। त्यो कोणबाट चाहिँ सहमत हुने हो, त्यो शास्त्रीय सैद्धान्तिक कुरालाई मान्ने हो भने म नयाँ छु।
होइन, तर नयाँ पुस्तालाई चाहिँ यो परम्परागत राजनीतिक दलहरू, पुराना शक्तिहरू यो देशलाई समृद्धि दिन सकेनन्, विकास दिन सकेनन्, युवा पुस्ताको त्यो आकाङ्क्षालाई पुरा गर्न सकेनन्, एकपटक नयाँलाई ट्राई गरौँ न भन्दै गर्दाखेरि तपाईँ आफै पनि त्यो बुथमा पुगेर उम्मेदवार त छु, मेरो दल पुरानो छ, जुन दलको लागि म कार्यकर्ता बनेर नेता बनेर काम गरेँ त्यो दलले काम गर्न सकेन भन्दाखेरि त्यो मत र मन परिवर्तन होला कि भनेको मैले।
नेपाली कम्युनिस्ट पार्टीले देशभरि 164वटा निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवार खडा गरेको छ। हेर्नुभयो भने समावेशी तरिकाले उठाएको छ र जेनजी पुस्ताले जे विषयलाई उठायो पुस्तान्तरण भनेर बहुसङ्ख्यक ठाउँहरूमा युवा पुस्तालाई प्राथमिकता दिएर हामीले उम्मेदवार खडा गरेका छौँ। एकाध केही निर्वाचन क्षेत्रलाई छोड्ने हो भने बहुसङ्ख्यक ठाउँमा कम विवादका बीचबाट चाहिँ हामीले उम्मेदवारहरू खडा गरेका छौँ। यसरी हेर्दा म नयाँ पुस्ता जसले केही गर्नुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने हुटुटी राखिराख्नु भएको छ, उहाँहरूलाई यो कुरालाई बडो राम्रोसँग विचार गरिदिनु हुन अनुरोध गर्दछु।
तपाईँ आफै पनि भोट माग्नको लागि गाउँ गाउँ घर घरमा पुग्नु भएको छ, तर उनीहरूको चाहना भनेको चाहिँ यो पुराना तीन दलले, तीन नेताले काम गर्न सकेनन् भन्ने समग्र एकमुष्ट आवाज त छ नि होइन?
सबै पार्टी र सबै उम्मेदवार एउटै हुन्, उस्तै हुन् भन्ने कुरा चाहिँ साँचो होइन। उसो त हामीले हेऱ्यौँ भने नयाँ भनिएका पार्टीहरूबाट खडा गरिएका उम्मेदवारहरूलाई भ्रष्टाचारको मुद्दा लाएर उम्मेदवारी खारेज भयो, अरू कैयन प्रश्नहरू छन्। त्यसैले सबैभित्र उस्तै छैनन्, सबैभित्र राम्रा नराम्रा छन्। राम्रा उम्मेदवारहरूलाई हेर्ने र मैले अघि नै भने हाम्रो नेपाली कम्युनिस्ट पार्टीले युवाहरूलाई प्राथमिकताका साथ राखेर उम्मेदवारका रूपमा अगाडि लगेको छ। कैयौँ युवाहरूलाई उम्मेदवारी दिँदा बागी समेत पर्न गएको छ। यो कुरालाई अहिलेका चाहिँ मतदाताहरू जसले परिवर्तनको आकाङ्क्षा राखिराख्नु भएको छ उहाँहरूलाई म गहिरो गरिकन तिखो आँखाले हेर्नका लागि अपिल गर्छु। र अर्को कुरा भने हामी युवाहरू निर्वाचित भएर आउँदा कानुन निर्माणमा, संसदभित्रको बहसमा, स्थानीय स्तरमा जाँदा विकास निर्माणको सम्पादनमा अर्थात् व्यवस्थापकीय काममा हामी प्रभावकारी हस्तक्षेपकारी भूमिका निर्वाह गर्छौँ र त्यसको तागतमा पार्टीलाई रूपान्तरण गर्ने र आजको आवश्यकता अनुकूलको पार्टी निर्माणमा योगदान गर्छौँ।
तर माधवजी, त्यो कसरी 64-65 साल यता तत्कालीन माओवादी केन्द्र, नेकपा माओवादी जे जे भने पनि आज नेकपासम्म आइपुग्दाखेरि सधैँ सत्ताकै आसपासमा कहिले नेतृत्वमा कहिले गठबन्धनमा तपाईँहरू हुनुहुन्छ होइन? यो दुई दशकमा तपाईँले के गर्न सक्नु भएन, अब तपाईँले गर्नुहुन्छ भनेर जनताले कसरी विश्वास गर्ने?
केही पनि भएन भन्ने त विश्लेषण गर्नु हुँदैन। आजको जे आवश्यकता हो त्यसअनुसार पनि पुगेन भनेर हामीले विश्लेषण गर्नुपर्छ। यसो गर्दा हाम्रा संवैधानिक र कानुनी हिसाबले कैयौँ सीमा व्यवधानहरू छन्। म अहिले निर्वाचनकै दौरानमा तपाईँसँग यो हट सिटमा छु। यदि कानुनलाई हामीले ठिक ढङ्गले सम्पादन गरेनौँ भने अहिले भनेको नयाँले स्पष्ट बहुमत लिएर आएछ भने पनि हुने उसको पनि त हालत त यही हो। तर
तपाईँहरूसँग त मत पनि थियो, प्रभाव पनि थियो, राजनीतिक नेतृत्व पनि तपाईँले सम्हाल्नुभयो। कानुनमा अप्ठ्यारो थियो कि संयन्त्रमा अप्ठ्यारो थियो कि संविधानै संशोधन गर्नुपर्ने थियो कि होइन? तपाईँहरू तीन नेता त एक ठाउँमा हुनुहुन्थ्यो नि त, शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल म्युजिकल चेयरमा हुनुहुन्थ्यो, कहिले यता कहिले उता। तपाईँले चाहेको जे पनि हुन सक्थ्यो, यो देशको हावा नै तपाईँले परिवर्तन गर्न सक्नुहुन्थ्यो, तै पनि गर्नु भएन।
त्यसैले विकासजी, म तपाईँको त्यो कुरासँग सहमत छु, तर सङ्ख्याले मात्रै पनि हुँदो रहेछ। रुल्स गर्ने अर्थात् राज्य सञ्चालन गर्ने भनेको कुरा चाहिँ आइडियोलोजीले काम गर्दो रहेछ। तिनवटा नेताहरू एकै ठाउँ मिलेर गठबन्धन गर्दा सङ्ख्या संविधान संशोधन गरे नि पुग्थ्यो, तर त्यहाँ आइडियोलोजीले त काम गरेन। भन्दा अलग अलग आइडियोलोजी भएका पार्टीहरूको बहुमतको सङ्ख्या पुगे नि संविधान संशोधन हुँदो रहेछ, कानुन जनपक्षीय हुँदो रहेछ। त्यसैले म अहिले के स्पष्ट रूपमा अपिल गर्न चाहन्छु भन्दा अहिले हामी किन गठबन्धनका लागि तयार भएनौँ भने पटक पटक ठुला भनिएका पार्टीहरूले समेत गठबन्धन गरौँ भन्ने राख्नु भएको थियो। अहिले नै पनि तालमेल मिलाउँ अझै सकिन्छ भन्ने भनिराख्नु भएको छ। हामीले त्यसलाई किन सुनेनौँ भने आफ्नै तागतमा उभिनुपर्छ भन्ने जनताको भावना छ, त्यसलाई चाहिँ हामीले कहीँ न कहीँ स्वीकार्नुपर्छ। अर्को कुरा चाहिँ आइडियोलोजी मिल्ने सङ्ख्या भयो भने मात्रै बल्ल कानुनमा संशोधन आउँदो रहेछ, संविधानमा संशोधन गर्न सकिँदो रहेछ, त्यसको एउटा स्टेबिलिटी हुँदो रहेछ पोलिटिकल्ली। त्यसैले हाम्रो के बुझाइ छ भन्दाखेरि हामीले विगतमा जुन ढङ्गले सर्भिस डेलिभरी दिन सक्नु पर्थ्यो त्यो पुगेन भन्ने कुरामा हामीले स्वीकारेका छौँ, आत्मालोचना गरेका छौँ, भावी दिनमा त्यसलाई सच्याएर लैजान्छौँ भन्ने कुराको समेत जनतासँग सुस्पष्ट भाषामा आत्मालोचनाका साथ विश्वास दिलाउन प्रयत्न गरेका छौँ।
अब यो पटक बैशाखी नलिकन नेकपाले चुनाव जित्छ भनेको कति सिट आउँछ तपाईँहरूको?
अब यतिवटा सिट भन्दा त त्यो अलिकति बढी फेरि मनोगत हुन सक्दछ, तर म तपाईँसँग अहिले हट सिटमा बसिरहँदा स्पष्ट रूपमा के भन्न सक्छु भने नेपालको राजनीतिको निर्णायक राष्ट्रिय शक्तिका रूपमा नेपाली कम्युनिस्ट पार्टी अगाडि आउँछ। देशैभरि तपाईँ हेर्नुभयो भने पुरानाभित्र मध्येको हामी नयाँ हौँ। आजका जे जति एजेन्डा मुद्दाहरू छन् ती सबै मुद्दा एजेन्डाहरू
तपाईँहरू अझै पनि म्याजिक नम्बरको अपेक्षामा हुनुहुन्छ।
हामी म्याजिक होइन, मैले भने निर्णायक राष्ट्रिय राजनीतिक शक्तिको रूपमा हामी अगाडि आउँछौँ। अहिलेको आजसम्मको स्थिति हेर्दाखेरि एकदमै मतलब राष्ट्रिय पार्टीहरूको सङ्ख्या बढ्न जाने र हिजोको जस्तो चाहिँ अङ्कगणित हुन नसक्ने जस्तो सिनेरियो बन्दै गएको छ, चाहे त्यो पुराना नयाँ जे भने पनि। तर त्यसभित्रबाट हामी निर्णायक राष्ट्रिय राजनीतिक शक्तिको रूपमा अगाडि आउँछौँ। कम्युनिस्ट पार्टीमा चाहिँ नेतृत्व लिने गरिकन मूलधारको कम्युनिस्ट पार्टीको रूपमा स्थापित गर्ने गरिकन अगाडि जान सक्ने सम्भावना चाहिँ बढेर गएको छ।
तर नयाँ दलहरू, नयाँ उम्मेदवारहरूको जुन वेब देख्दाखेरि त तपाईँहरूलाई राष्ट्रिय पार्टी बन्नलाई कठिन हुन्छ भनेर मान्छेहरूले विश्लेषण गर्छन्।
त्यसो त होइन, त्यो भनेको ग्राउन्ड रियालिटी हेरिएन। सामाजिक सञ्जाललाई मात्रै आधार बनाइयो भने त चुनावै सकिसक्यो। तर कुरा के छ भने तल सङ्गठन छ, लामो लिगेसी बोकेका राजनीतिक शक्तिहरू छन् र अघि नै मैले भने आजको भनिएको नयाँ शक्ति चाहिँ माथिबाट आएको हो त्यो। हिजो 64मा चाहिँ माओवादीको कस्तो थियो भने ग्रामीण क्षेत्रमा लामो समय एउटा क्रान्तिको कोर्समा गएर आएको थियो।
जहाँ रवि जान्छन्, जहाँ बालेन जान्छन्, त्यहाँ जनलहर देखिन्छ। प्रचण्ड गएको ठाउँमा, माधव नेपाल गएको ठाउँमा, झलनाथ गएको ठाउँमा देखिँदैन।
प्रचण्ड गएको ठाउँमा पनि छ। म एकचोटि चाहिँ विकासजी के स्मरण गराउन चाहन्छु भने 2070 सालमा कमरेड प्रचण्डले पूर्व पश्चिम अभियान सञ्चालन गर्नुभयो निर्वाचनमा, कोशीबाट सुरु गरेर सुदूरपश्चिमसम्म, र टिका लाउन नभ्याएर उहाँले कैयौँ ठाउँमा अबिर छर्किनु भएको थियो। म त्यो स्मरण गराउन चाहन्छु। त्यसैले हामीले भन्यौँ अब हामी फेरि पहिलो दल भयौँ, भोट गन्दै गर्दा के परिस्थिति आयो। त्यसैले निर्वाचन भनेको कुरा वेब पनि ल्याउनु पर्दछ, त्यो वेबलाई भोटमा कन्भर्ट गर्ने अर्गनाइजेसन पनि चाहिन्छ। म के कुरामा सहमत छु र खुसी पनि छु भने हामी त कमरेड प्रचण्डसहित संसदमा रवि लामिछाने, बालेन, हर्क, हमालहरू सबै जो गणतन्त्रका नयाँ गणतन्त्रको फुलबारीका नयाँ फुलहरू हुन् तिनलाई फक्रन दिनुपर्छ, फुल्न दिनुपर्छ भनेर निरन्तर हामीले रक्षा गऱ्यौँ। एका खाले पुरानो शक्ति थियो, त्यसलाई निरन्तर हमला गरिरह्यो, निरन्तर त्यससँग झगडा गरिरह्यो। हामीले भन्यौँ खबरदार त्यो कुरा होइन, गणतन्त्रका चाहिँ सुन्दर फुलबारीमा नयाँ नयाँ फुलहरू फक्रन दिनुपर्दछ, रवि, बालेन, हर्क, हमालहरू चाहिँ ती प्रतिनिधि पात्रहरू हुन् भनेर निरन्तर हामीले भन्यौँ, निरन्तर आवाज उठायौँ, फर्किरहन्छ।
अब त्यस कारणले गर्दाखेरि यो पटकको निर्वाचनमा जनताले फुल रोज्छन् नि, मिचा झाडी त रोज्दैनन्।
त्यसकारण ठिक छ होइन, नयाँलाई रोजुन् त्यो राम्रो कुरा, ठिक छ। हामी त किन भन्यौँ भने हामी सधैँ अग्रगमनको परिवर्तनको पक्षधरहरू हौँ, क्रान्तिमा गएर आएको लिगेसी बोकेको पार्टीका हौँ। र म के पनि राख्दै थिएँ भने वेबले मात्रै 70 सालको वेब म फेरि भन्न चाहन्छु, कमरेड प्रचण्डले पार्टीमा आउन चाहेकालाई टिको लाउन नभ्याएर जन्ती पर्से जस्तो गरी चाहिँ अक्षता र अबिर छर्किँदै छर्किँदै पश्चिमसम्म जानुभएको वेब ल्याउनुपर्छ निर्वाचनका लागि, वेबलाई भोटमा कन्भर्ट गर्नका लागि सङ्गठन चाहिन्छ। त्यसैले म तपाईँले अहिले भनेको जस्तो हामी नेपाली कम्युनिस्ट पार्टीले अहिले चाहिँ हाम्रो पक्षमा आइराखेको चाहिँ उभार जनमतलाई हेर्ने हो भने मुलुकको निर्णायक राष्ट्रिय शक्तिसहित पहिलो पार्टीमा जाने सम्भावना पनि छ। तीव्र प्रतिस्पर्धाका बीचबाट अब अन्तिमसम्म, किनभने बल्ल अब हामी 4 गतेबाट त राम्रो निर्वाचन प्रचारको क्राइटेरिया छ निर्वाचन आयोगको भन्दा केही दिन बाँकी छन् समय, र किनभने अन्तिम मतपत्रमा स्वस्तिक छाप लाउने बेलासम्म मतदाताको चाहिँ मन बदलिन सक्छ।
तर अहिलेको भोट भनेको युवाहरूको निर्णायक छ के। युवाहरू धेरै स्वदेशमा अवसर नपाएको भनेको यी राजनीतिक दलहरू तपाईँहरूले अवसर दिन नसकेर, रोजगारी दिन नसकेर, यो देशलाई समृद्धि विकास दिन नसकेर उहाँहरू विदेशी हुनुभएको छ। खाडीमा गएर काम गर्न उहाँहरू बाध्य हुनुहुन्छ, देश छाड्न बाध्य हुनुहुन्छ। वार्षिक 10 लाख नेपालीहरू देश छाडिरहेका छन् विभिन्न सिलसिलामा, कामको सिलसिलामा, काम नपाएर। उहाँहरूले घरमा फोन गरेर यो पटक नयाँ दललाई भोट हाल्नुहोस्, यो पटक नयाँ उम्मेदवारलाई भोट हाल्नुहोस्, देशलाई परिवर्तन चाहिएको छ भनेर फोन गर्नुभएको छ, तपाईँहरूलाई बहिष्कार गर्नु भन्नुभएको छ।
म के कुरामा स्पष्ट छु र मेरो क्षेत्रका संसारभर छरिएका मतदाता अगुवा साथीहरूसँग संवादमै छु। सामान्यतया परिवर्तन हेरौँ भन्ने चाहिँ जे हुटुटी चिन्ता भावना छ हामी त्योसँग सहमत छौँ। तर सँगसँगै के कुरा पनि छ भने सम्बन्धित निर्वाचन क्षेत्रभित्रका चाहिँ उम्मेदवारहरूको पर्सनालिटी, उसको योगदान र भविष्यमा उसले गर्न सक्ने चाहिँ भूमिकालाई समेत राम्रोसँग त्यो पुस्ताले हेरिराखेको छ मेरो संवाद भएसम्म। किनभने परिवर्तन र नयाँको पक्षमा जानुपर्दछ। नयाँ चाहिँ पुराना पार्टीहरूभित्र भएका पनि नयाँ योग्य सक्षमहरूलाई पनि छुटाउनु हुँदैन, सँगै लैजानुपर्छ भन्ने कुरामा मतदाता उत्तिकै सचेत भएकै म पाउँदछु मेरो क्षेत्रसँग सम्बन्धित भएर मैले कुरा गर्दा। त्यसरी यसरी हेर्दाखेरि चाहिँ सम्बन्धित उम्मेदवार यहाँनिर एउटा विकासजी तपाईँहरूले बरु के एउटा बहस अझ जोडले गर्नुपर्छ भने सांसद भएपछि के काम गर्ने र कस्तो मान्छे सांसद हुने र उसले आएर संसदमा के गर्छ, संसदको भूमिकासहित उसले आफ्नो निर्वाचन क्षेत्रलाई कसरी हेर्छ भन्ने कुरा चाहिँ हामी कहाँ कम बहस भएको छ। त्यसैले नयाँ अनुहार मात्रै भएर हुँदैन, संसदलाई जीवन्तता दिन्छ कि दिँदैन, कानुन निर्माणमा सक्रियताका पूर्वक योगदान गर्छ कि गर्दैन, ऐन नियम नियमावलीहरूलाई राम्रोसँग पढ्छ कि पढ्दैन, अन्तर्राष्ट्रिय अभ्यास र नजिरहरू के छन् त्यो कुरालाई हेर्छ कि हेर्दैन, बढीभन्दा बढी चाहिँ आफ्नो निर्वाचन क्षेत्र र जनतासँग समेत सम्बन्धित भएका कानुनहरूमा के आवश्यकता छ भनेर त्यसले इफोर्ट्स लगाउँछ कि लगाउँदैन, यस्ता कुराहरूलाई समेत विश्लेषण छलफल विहङ्गम रूपमा गर्ने र संसदमा गएर उसले राम्रोसँग भूमिका खेल्ने र त्यसका माध्यमबाट उसले आफ्नो एक्सपोजर पनि बढाउने र त्यो एक्सपोजरलाई सँगसँगै लिएर फेरि आफ्नो क्षेत्रमा पनि केही योगदान गर्ने, कानुन निर्माणमा सक्रियतापूर्वक भूमिका निर्वाह गर्ने व्यक्तिहरूलाई नै सांसद बनाउनु पर्दछ।
तर आजका मतदाताहरू चेतनशील छन्, विवेकशील छन्, पढेलेखेका छन्। एक एक तपाईँले के बोल्नुभयो, के गर्नुभयो, तपाईँले अघिल्लो संसदमा के गर्नुभयो एक एक उनीहरूले हिसाब किताब गरेर बसेका छन् क्या। यो पटक मैले बिहान यस्तै चिया पसलमा कोही भेटेको थिएँ, उहाँ भन्दै हुनुहुन्थ्यो, एकअर्का गफगाफ गर्दै हुनुहुन्थ्यो कि यो पटकको मत एकदमै महत्त्वपूर्ण छ, हामी दललाई हेर्ने होइन, उम्मेदवारलाई हेर्ने हो, उम्मेदवार कस्तो हो भनेको उहाँहरू एक एक उम्मेदवारको हिसाब किताब गरेर तौलिएर बस्नु भएको छ। त्यो मत यो पटक प्रकट हुनेवाला छ। यो पटक कङ्ग्रेसले, एमाले, रासोपाले प्रधानमन्त्री घोषणा गरेर चुनावी अभियान थालेका छन्, तपाईँहरूले किन सक्नु भएन?
मूल कुरा अहिले कसलाई प्रधानमन्त्री बनाउने भन्दा पनि यो देशमा स्थिति रहन्छ कि रहँदैन, सिस्टम बन्छ कि बन्दैन।
त्यो सङ्ख्या पुग्ने होइन, किन प्रधानमन्त्री घोषणा गर्ने भनेर हो कि?
मैले अघि नै भने नि, नेपाली कम्युनिस्ट पार्टी प्रतिस्पर्धाका बीचबाट निर्णायक राष्ट्रिय शक्ति हुँदै हामी पहिलो पार्टी हुन सक्ने सम्भावनाका साथ अगाडि गएका छौँ। अहिले त मेरो विचार हामी मध्यान्तरतिर आइपुगेका छौँ। खासमा औपचारिक निर्वाचन त्यो पार्टीका घोषणापत्रै बल्ल हाम्रो पार्टीले पहिलोपटक हिजो चाहिँ सार्वजनिक गरेको छ। ठुला पार्टीहरूमध्ये भन्दा घोषणापत्र कस्तो ल्याउँछन् त्यसलाई व्याख्या गर्दै तलसम्म कति जान सकिन्छ, विगतका कमी कमजोरीको आत्मालोचना गर्दै जनताको विश्वास जित्ने गरी कसरी जान सकिन्छ, यी कुराहरूमा मैले अघि नै भने अन्तिम पटक स्वस्तिक चिन्ह लगाउने बेलासम्म मान्छेको मन बदलिन सक्छ भन्दा यसरी हेर्दाखेरि हामी नेपाली कम्युनिस्ट पार्टी चाहिँ यो देशको निर्णायक राष्ट्रिय शक्ति र पहिलो शक्तिका रूपमा जाँदैछौँ। यसरी हेर्दा मुलुकको नेतृत्व हामीले गर्ने हो, मूलत बेरोजगारीको स्थितिलाई अन्त्य गर्ने, राजनीतिक स्थायित्व दिने र आवश्यक पर्दा संविधानलाई समेत संशोधन गरेर जेनजी आन्दोलनले चाहिँ स्थापित गरेका मानकहरूलाई स्वीकार गरेर अगाडि जाने गरिकन हामी भनिराखेका छौँ। चाहे 18 महिना कमरेड प्रचण्ड नेतृत्वको सरकारले नेतृत्व गरेर सुशासन, सामाजिक न्यायसहितको समृद्धि र समाजवादमा जाने हामीले जे प्रयत्न गऱ्यौँ, सुशासनका पक्षमा जोरदारपूर्वक उभिएकै कारण प्रचण्ड नेतृत्वको सरकार ढालिएको हो, गिराइएको हो नि। त्यति बेला निकै राम्रोसँग स्थापित पनि थियो। मध्यरातमा अमुक घरहरूमा बसेर के जाति के जातिहरूले गठन गरिदिएको अपवित्र गठबन्धन हामीले जे भनेका थियौँ परिणामले त्यही साबित गर्यो। भन्दा 18 महिना हामीले प्रचण्ड नेतृत्वको सरकार चलाउँदै गर्दा सुशासनका पक्षमा हामीले गरेको काम, अर्को हामी 13 महिना प्रमुख प्रतिपक्ष भयौँ, त्यसबेला हामीले सुशासनकै पक्षमा र जेनजीहरूले उठाएका माग मुद्दाहरू जे थिए ती मुद्दाहरूले संसदमा हामीले गजबसँग बहस गऱ्यौँ।
नेपाली कम्युनिस्ट पार्टी नेकपा, खास गरी पुष्पकमल दाहालले यो दुई दशकमा धेरै गल्ती गर्नुभयो, त्यो त स्वीकार गर्नुहुन्छ नि होइन? उहाँले राजनीतिक स्थिरताको लागि काम गर्न सक्नु भएन, सुशासनको लागि पनि काम गर्न सक्नु भएन। उहाँले यो दुई दशकमा सुशासनको लागि काम गर्नुभएको थियो भने 18 महिनाको जस लिएर बस्नु पर्दैन थियो नि त होइन? उहाँले प्रयास गर्नुभएको, प्रयत्न गर्नुभएको त्यो पूर्ण छ भन्ने होइन, करिब 8-10% मात्र उहाँले काम गर्नुभयो। त्यो पनि एक खालको तपाईँहरूले अलिकति मार्केटिङ गर्न लागेको भनौँ न। अहिले तपाईँले 18 महिनाको उदाहरण दिइरहनु भएको छ, त्यसै गरी 18 वर्ष उहाँले काम गर्नुभएको थियो भने त कस्तो हुन्थ्यो होला देश, भन्नुहोस् त?
अब यसमा एउटा कुरा कमी कमजोरी र सीमाहरू छन्, त्यो कुरा हामी र कमरेड प्रचण्डले नै स्वीकार गरेर सार्वजनिक रूपमा जनताका बिचमा भनिरहनु भएकै छ। तर 65मा हामीले निर्वाचन जितेपछि हामी आफ्नै कारण, एउटा सरकार र सत्तामा रहने अनुभव र अभ्यासको कमीका कारण हाम्रो पार्टीभित्र विभाजन टुटफुट भएर त्यसले नराम्रो गरिकन असर प्रभाव गर्यो। त्यसभन्दा पछाडि हेर्नुभयो भने हामी बहुमतमा कहिल्यै छैनौँ। बिचमा नेकपा बनाएर बहुमत भयो, त्यसको नेतृत्व कमरेड केपी ओलीले गर्नुभएको थियो। भन्दा हामी सरकारमा त कुनै कुनै रूपमा रह्यौँ नै, तर आफैले आफ्नो चाहिँ घोषणापत्र र आफ्नो सिद्धान्त अनुसार
तर माओवादीहरू बिग्रिए नि, माओवादीहरू भ्रष्टाचारमा लिप्त भए, कमिसन खोरमा लागे, तस्करीमा लागे, माओवादीहरू नै बिग्रिए नि होइन? माओवादीहरू बिग्रिएको कारणले गर्दाखेरि यो देश बिग्रिएको भन्दा त कुनै मैले गलत बोलेको हुँदैन नि।
माओवादीहरूभित्र नि कैयौँ सीमा कमजोरीहरू भए, त्यो हामी स्वीकार्छौँ, र त्यसलाई हामीले के भनेका छौँ भने हामी एकदम शुद्धतावादी छौँ त्यसो भन्दैनौँ, तर तुलना गर्नुभयो भने
रक्तचन्दनको तस्करीदेखि लिएर सुनको तस्करीसम्म, भ्रष्टाचारसम्म।
हामी पुराना पार्टीहरूसँग सङ्गत गर्दा कैयौँ त्यसका खराबीहरू हामी कहाँ सल्के, तर मूल रूपमा भन्नुहुन्छ भने आजको परिवर्तन र पछिल्लो त्यसबाट हामीले शिक्षा लिएर 18 महिना सरकारमा रहँदाखेरि जे गर्न प्रयत्न गऱ्यौँ त्यसका आधारमा र हाम्रा भएका कमजोरी अरू पार्टी र हामीलाई तुलना गर्नुभयो भने छिटो कमजोरीका बारेमा चाहिँ स्वीकारोक्ति गर्ने, जनता कहाँ गएर आत्मालोचना गर्ने, रूपान्तरणका लागि बल गर्ने पार्टी पनि त नेपाली कम्युनिस्ट पार्टी कमरेड प्रचण्ड नै हो।
तर हिजोको दिनमा तपाईँका कार्यकर्ताहरू माओवादीका लागि पछाडि लागेका थिए, माओवादका लागि पछाडि लागेका थिए, प्रचण्डका लागि पछाडि लागेका थिए। न आज माओवाद छ, न माओवादी पार्टी छ, न पुष्पकमल दाहाल प्रचण्ड ती कार्यकर्ताहरूको नेता बन्न सक्नु भएको छ।
त्यसो त 2006 सालमा पुष्पलालहरूले नेपाल नेकपा भनेर गठन गर्नुभयो, पछि केन्द्रीय न्युक्लियस आयो।
त्यो केन्द्रीय न्युक्लियस विकास हुँदै माले हुँदै अहिलेको एमालेतिर पुग्यो। त्यस पछाडि हामी मसाल हुँदै विभिन्न घटक उपघटक हुँदै अहिले नेपाली कम्युनिस्टमा छौँ। 2051 सालमा एकता केन्द्रलाई हामीले माओवादी निर्माण गऱ्यौँ। माओवादीसहित हामी जनयुद्धमा गयौँ। शान्ति प्रक्रियामा आए पछाडि कहिले एकीकृत माओवादी भयौँ, हामी कहिले माओवादी केन्द्र भयौँ, विविध नामले आयौँ र मूलभूत रूपमा त्यसरी हेर्नुभयो भने पुष्पलालले गठन गरेकै नेकपाको लिगेसीको रूपमा अहिले हामी जम्मै पुच्छरहरू हटाएर फुर्काहरू जोडेर नाङ्लो पसल जस्तो चाहिँ पसल थापेर त्यसरी पार्टीहरू निर्माण गरेर हुँदैन। सिद्धान्त, विचार र दृष्टिकोण मिल्नेहरूका बिचमा चाहिँ एकता चाहिन्छ भनेर हामी एकता र स्तर उन्नति गरेर नेपाली कम्युनिस्ट पार्टीमा पुगेका छौँ। न कि यसको हिस्ट्री हामी जनयुद्धमै गयौँ, यसको लिगेसी जनयुद्ध नै छ। आजको परिवर्तनको समग्र जसको लिगेसी यही नेपाली कम्युनिस्ट पार्टीमा छ। हामीले खालि के गर्यौँ भने पुच्छर झुन्डाएर नाङ्लो पसल थाप्ने जे नेपाली कम्युनिस्ट आन्दोलनमा रोग लाग्यो त्यसलाई अन्त्य गरौँ र विचार मिल्नेहरूका बिचमा चाहिँ एकता गरेर एकता सुदृढ गरेर अगाडि जाउँ भन्ने हुँदा सबै पार्टीहरूलाई हामीले भङ्ग गऱ्यौँ, पुनर्गठन गऱ्यौँ र यसलाई स्तर उन्नति गऱ्यौँ। त्यसको नाम नेपाली कम्युनिस्ट पार्टी हो।
तर माओवादी आन्दोलनमा होमिएका नेताहरू आज पुष्पकमल दाहालसँग हुनुहुन्न नि, होइन? मोहन वैद्यदेखि लिएर जनार्दन शर्मासम्म आइपुग्दाखेरि धेरै नेताहरू बाटोमै छुट्दै छुट्दै जानुभयो। उहाँहरू एक्लै हुनुहुन्छ।
त्यसो त
आज प्रचण्डको आसपासमा को हुनुहुन्छ? माधव नेपाल हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, वामदेव गौतम हुनुहुन्छ। सहयोद्धाहरू खै? दाहालका सहयोद्धाहरू खै?
त्यसरी तपाईँले हेर्नुभयो भने 2052 सालमा भूमिगत आन्दोलनमा गएका चाहिँ सबै त माओवादीमा छैनन् नि। व्यक्ति, घटनाक्रम, आरोह अवरोह, घुम्ती मोडहरू आउँदाखेरि व्यक्तिहरू गुम्न सक्छन्, तर 52 सालमा र नेपालको कम्युनिस्ट आन्दोलनले भनेको मूल स्पिरिट बोकेर हामी यहाँ छौँ। उसो त कमरेड केपी ओली र नेकपा एमाले मदन भण्डारीले बोकेको मूल स्पिरिट बोक्न सकेन भनेर माधव नेपाल, झलनाथ, वामदेव, भीमराव लगायतका कमरेडहरूले विद्रोह गरेर अहिले हामी एकै ठाउँमा छौँ नि। पुनर्गठन गर्ने भनेर यहाँ पुगेका छौँ।
जनताले भनेको तपाईँहरू सच्चिनुहोस्, तपाईँहरूको दल सच्याउनुहोस्, सुशासन ल्याउनुहोस् भनेरै त्यत्रो आन्दोलन भएको हो। जनताको मुख्य माग नै त्यही हो नि। तपाईँहरू कहाँ सच्चिनु भयो? माओवादी केन्द्र कहाँ सचियो? माओवादी केन्द्र आज जुन बनेको छ, नेकपा कहाँ सचियो त?
हामीले जेनजी आन्दोलन पछाडि नै पार्टीहरूको पुनर्गठनसहित रूपान्तरण जरुरी छ भन्यौँ। यो जेनजीहरूले पनि भन्नुभयो। सबभन्दा पहिला पुनर्गठनको सुरुवात हामीले नै गऱ्यौँ, प्रचण्डले नै गर्नुभयो र अहिले त्यो पुनर्गठन गर्दै हामी नेपाली कम्युनिस्ट पार्टीमा आइपुगेका छौँ।
त्यो नाम परिवर्तन बाहेक अरू के परिवर्तन भयो?
अरू पनि गर्छौँ हामी। र हामीले के भनेका छौँ भने अब हामी छिटै तलदेखि महाधिवेशन गर्छौँ। हामी यदि निर्वाचन फागुन 21 गतेलाई घोषणा नभएको हुन्थ्यो भने यो पार्टीको पुनर्गठन रूपान्तरणका लागि वडा स्तरदेखि नै हामी महाधिवेशनका कार्यक्रमहरू गर्दै आउँथ्यौँ। तर अहिले
यो पार्टी पुनर्गठन भएर के हुन्छ? नेतृत्व परिवर्तन हुन्छ?
मूलत यसले गर्ने नेपालमा स्टेबिलिटीको जे प्रश्न छ, राजनीतिक स्थिरता र सिस्टमले काम गर्ने। अघि म भन्दै थिएँ, मालपोत कार्यालयमा जाँदा, जिल्ला प्रशासन कार्यालयमा जाँदा या कुनै पनि सिंहदरबारदेखि वडासम्मको चाहिँ सरकारी कार्यालयमा जाँदा कसैलाई भनसुन नगरिकन उसले पुर्याएको डकुमेन्टका आधारमा उसको काम हुने जे सिस्टम खोजेको छ नि पब्लिकले, हो त्यो सिस्टम विकास गर्नका निमित्त हामीले हाम्रो पार्टीलाई चाहिँ रूपान्तरण गर्नुपर्छ, हाम्रो पार्टीले लाग्नुपर्छ।
हो, यहीँनिर मैले भन्दैछु कि यो दुई दशकमा यी दलहरूले केही गर्न सक्दैनन्, अब गर्छन् भनेर कसरी विश्वास गर्ने? म फेरि पनि तपाईँले प्रश्न गरेँ, योभन्दा पछाडि तपाईँ यो पार्टी पुनर्गठन हुँदै गर्दाखेरि अथवा पार्टीलाई सच्याउँछु भन्दै गर्दाखेरि 44 साल यता निरन्तर निरन्तर नेतृत्वमा रहेका आफ्ना नेतृत्व जो असफल भइसक्नु भएको छ, यो देशलाई नेतृत्व गर्नको लागि उहाँ असफल हुनुभएको छ, उहाँलाई नै अगाडि सारेर फेरि तपाईँहरू निर्वाचनमा जाने र निर्वाचनपछि नै उहाँकै नेतृत्वमा यो देशमा सुशासन आउँछ, विकास आउँछ, समृद्धि आउँछ भनेर कसरी विश्वास गर्ने?
विकासजी, म यसका सन्दर्भमा यो प्रश्नको उत्तर चाहिँ हामीले हिजो सार्वजनिक गरेको चाहिँ हाम्रो प्रतिबद्धता पत्र, घोषणापत्र भनेर चिनिन्छ, हामीले प्रतिबद्धता पत्र भन्ने गरेका छौँ। त्यो प्रतिबद्धता पत्र एकपटक कुनै बायसनेस नराखिकन कुल भएर ठन्डा दिमागका साथ पढिदिनुहोस्।
माधवजी, तपाईँ युवा हुनुहुन्छ, केही गरौँ, परिवर्तन गरौँ, राजनीतिक परिवर्तन गरौँ भन्ने सोचको हुनुहुन्छ, तर हेर्नुहोस् त तपाईँको नेतृत्व, मैले अघिबाट तपाईँलाई जोड गरिरहेको छु, पुष्पकमल दाहाल हुनुहुन्छ, पटक पटक टेस्टेड हुनुहुन्छ, आम जनताको विश्लेषणमा उहाँ असफल हुनुहुन्छ। त्यसपछिको लेयरहरू माधव कुमार नेपाल हुनुहुन्छ, सहसंयोजक हुनुहुन्छ, उहाँलाई भ्रष्टाचारको मुद्दा लागेको छ। त्यसपछि हेरौँ झलनाथ खनाल हुनुहुन्छ, होइन, वरिष्ठ नेता हुनुहुन्छ, वामदेव गौतम हुनुहुन्छ, भीम रावल हुनुहुन्छ। अपवाद बाहेक अधिकांश नेताहरू असफल नेताहरू हुनुहुन्छ। भनेपछि पार्टी कसरी सफल हुनुहुन्छ? तपाईँहरूलाई कसरी, कसको अनुहार हेरेर चाहिँ मतदान गर्ने तपाईँलाई भन्नुहोस् त।
अब
तपाईँ नेतृत्वमा हुनुहुन्थ्यो भने तपाईँको अनुहार हेरेर यो केटा अलि चक्लेटी पनि छ, अलि ह्यान्डसम पनि छ, अलि अग्लो पनि छ, यसको विचार पनि राम्रो छ, तार्किक छ, बोल्छ, यसले केही गर्न सक्छ, यो अलिकति अध्ययन गरेर बोल्छ, भाषण गर्छ, अग्लो संसदमा राम्रै गरेको थियो भन्ने हुन्थ्यो होला। तर अब पुष्पकमल दाहाललाई चाहिँ उहाँको अनुहार हेरेर के सम्झने जनताले? यो दुई दशकमा उहाँले के गर्नुभयो र अब गर्नुहुन्छ भने के आधारमा भोट हाल्ने
घरको बाबा बुढो हुनुभयो भनेर कहीँ भिरबाट लडाउनु मिल्दैन। उहाँहरूलाई रेस्पेक्ट गर्ने हो, ड्यु रेस्पेक्ट दिने हो, उहाँहरूलाई सम्मान गरेर उहाँहरूको मार्गनिर्देशन लिएर छोराले घर व्यवहार सम्हाल्ने हो।
हो? त्यो आँट खै गर्नुभएको?
र
उहाँलाई अभिभावक बनाएर राख्ने आँट किन नगर्नुभएको तपाईँहरूले? हेर्नुहोस् त, त्यो सबैभन्दा अहिलेको पुरानो पार्टी नेपाली काङ्ग्रेस 62-63सम्म नेविसङ्घका एक नेता हुनुहुन्थ्यो गगन कुमार थापा, अहिले त्यो पार्टीको सभापति हुनुहुन्छ। उहाँले आँट गर्नुभयो नि।
मैले अघि नै भने, हामी यो निर्वाचन पछाडि यो पार्टीलाई नयाँ ढङ्गले रूपान्तरण र पुनर्सङ्गठन गर्नका लागि महाधिवेशनमा जान्छौँ। महाधिवेशनसम्म जाँदाखेरि मूलत विचार, राजनीति दृष्टिकोण र त्यसलाई बोक्ने सङ्गठनमा नवीनता र जीवन्तता दिने गरिकन त्यो महाधिवेशनसम्म जाँदा तपाईँले खोजेको जे प्रश्न छ जीवन व्यवहारमा गएर त्यसको उत्तर दिन्छौँ। त्यसो गरिएन भने मलाई के लाग्छ भने यो नेपाली कम्युनिस्ट पार्टीको अस्तित्व रहँदैन। यदि यसको अस्तित्वलाई अप गरेर लिएर जाने हो भने हामीले त्यसलाई त्यो अहिले भनेको जस्तो चाहिँ रूपान्तरणकारी सुदृढीकरणका लागि जानैपर्छ। तर अहिले नेपाली समाजमा एउटा कमजोर भएको कुरा चाहिँ के छ भने विचार, राजनीति, दृष्टिकोण र आगामी कार्यक्रमका बारेमा कम बहस भएको छ। फेस भ्यालुलाई मात्रै, अनुहारलाई मात्रै ज्यादा हामीले बहस गरेका छौँ। त्यसैले मूल कुरा चाहिँ अमेरिकामा राष्ट्रपति को आउँछ भन्ने कुरा चाहिँ चुनावै हुँदा अलिअलि मिनिङ राख्छ। तर कुरा के छ त्यहाँ भन्दा सबभन्दा ज्यादा डिबेट चाहिँ त्यो पार्टी र त्यो पार्टीको उम्मेदवारले सार्ने एजेन्डा के हो भनेर बहस बढी हुन्छ नि।
अहिले तपाईँ आफ्नो निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि पनि तपाईँको गाडीबाट अगाडि देखिने गाडी, प्राय गाडीहरूमा हेर्नुहोस् त कसको तस्बिर त्यहाँ पेन्ट गरिएको हुन्छ, आर्ट गरिएको हुन्छ, बालेनको, रविको अथवा यस्ता अनुहारहरू, गोपी हमालहरूका, हर्क साम्पाङका अनुहारहरू त्यहाँ आर्ट गरिएका हुन्छन् कि त्यो भनेको जनताको विश्वास हो, जनताको मनमा परेको छाप हो।
आजकै दिनमा
खै त केपी ओलीको तस्बिर कहाँ राखिएको छ, प्रचण्डको तस्बिर कहाँ छापिएको छ, देउवाको तस्बिर कहाँ पोस्टर बनाएर राखिएको छ, आदर्श मानिएको छ। अहिले कुनै तपाईँ सदरमुकाममा जानुभयो भने पनि नयाँ पुस्ताका नेताहरूको नाममा पसल खोलिएका छन्। हो पो त्यो आशा हो अहिले नयाँ नेताहरू।
उसो
त्यो आशा पुराना दलहरू यति धेरै अनुभव छ, उहाँहरूले राजनीतिलाई परिवर्तन गर्नको लागि, यो विचारलाई परिवर्तन गर्नको लागि, देशलाई राजनीतिक रूपमा यो स्थानसम्म ल्याउनलाई ठुलो त्याग, तपस्या, बलिदान गर्नुभएको छ, नेतृत्व गर्नुभएको छ। तर जुन निर्णायक घडीमा, देशलाई परिवर्तन गर्ने घडीमा, विकास गर्ने घडीमा, होइन, देशलाई अर्थतन्त्रसँग जोड्ने, रूपान्तरण गर्ने घडीमा त उहाँहरू चुक्नुभयो नि।
फोटाहरूलाई मात्रै हेर्ने हो भने फोटोहरू जे आए ठिक छ, अब त्यो सम्मानजनक कुरा छ। त्यसमा धेरै मैले अघि नै भने उहाँहरूका प्रतिको हाम्रो दृष्टिकोण के छ, मेरो दृष्टिकोण के छ भन्ने कुरा संसदमै सार्वजनिक डिबेटमा भाग लिएको मान्छे हुँ। बाँकी रहेको कुरा प्रचण्ड, ओली र देउवालाई तपाईँ एकै ठाउँमा जो हाल्नुभयो भने त्यो चाहिँ न्याय हुँदैन। किनभने प्रचण्डका कैयौँ सीमाहरू छन्, म त्यो कुरा स्वीकार्छु। तर 18 महिनाको अघि हामी चर्चा गऱ्यौँ र त्यसको पनि छोडिदिनुहोस्। जेनजी आन्दोलन हुँदा बित्तिकै सबभन्दा पहिला यो परिवर्तनको आन्दोलन हो र यसलाई स्वामित्व लिउँ भनेर पहल कदमी लिने प्रचण्ड हो नि। जोखिम लिएर अरू कैयौँ नेताहरूको भागदौड चल्यो, नभागिकन जोखिम लिएर शीतल निवासभित्र गएर जेनजी पुस्तालाई समेत जोडेर।
तर सत्ता र कुर्सीको लागि देउवा र प्रचण्डको घर घरमा घुम्दै हिँड्ने, डुल्दै हिँड्ने पनि त, रतौली खेल्ने पनि त प्रचण्ड हो नि त, होइन?
विकासजी, म तपाईँलाई यहाँनिर मलाई यो पुरा हुन दिनुहोस्। त्यसरी हेर्दाखेरि चरम राजनीतिक सङ्कट हुने बेला शीतल निवासभित्रै बसेर चाहिँ कुनै जोखिमको प्रवाह नगरेर मतलब संवैधानिक सङ्कट आउँदा निकास गर्न चाहिँ निकास दिएर अगाडि जाने प्रचण्ड। आजकै दिन तपाईँ र मैले हटसिटमा बसेर डिबेट गरिरहँदाखेरि एउटा खालको शक्ति चाहिँ निर्वाचन कसरी हुनसक्छ, रोकिनुपर्छ, रोकौँ भनेर पुरै तागतका साथ लागिराखेको छ। कुनै हालतमा निर्वाचन रोकिनु हुँदैन, अगाडि जानुपर्छ भनेर कमरेड प्रचण्डले पहल कदमी लिइरहनु भएको छ।
कुन शक्ति रोक्न चाहने शक्ति कुन हो?
म अहिले त्यो राखौँला, तर मैले के कुरा गर्न खोज्दैछु भने अर्को कुरा मैले अघि नै भने प्रचण्डका कैयौँ कमजोरीहरू छन्, उहाँ भगवान हो, हामी त्यसो मान्दैनौँ, तर उस्तै उस्तै हो भन्ने जे छन् त्यहाँनिर चाहिँ फरक छ भन्ने हाम्रो जिकिर हो, हाम्रो तर्क हो, तथ्य तथ्याङ्क र होल हिस्ट्रीले त्यो बताउँदैन। त्यसकारण म तपाईँलाई तपाईँ र तपाईँ मार्फत के स्पष्ट पार्न चाहन्छु भन्दा अहिले सम्पूर्ण रूपमा जम्मै प्रचण्ड भगवान हुनुहुन्छ म त्यसो भन्ने पक्षमा छैन। यसैले विकासजी,
आशा बोकेका, सपना बोकेका नेताहरू तपाईँहरूको पार्टीमा खै भनेर भन्न खोजेको मैले।
मैले भने हामी छौँ, हामी दिन्छौँ।
अब माधव नेपाललाई देखाएर तपाईँहरूको पार्टी बिक्छ, मार्केटिङ हुन्छ, झलनाथ खनाललाई देखाएर तपाईँहरूको पार्टी नम्बर 1 पार्टी बन्छ।
विकासजी, यो इमोसनल कुरा होला, हामी छौँ, हाम्रो पुस्ता छ, हाम्रो उमेरमा अहिलेका नेताहरूले परिवर्तनका लागि निकै ठुलो योगदान पुर्याइसक्नु भएको छ। तर फेरि हामी छौँ भनेर उताउलो भएर हतार गरेर या इमोसनल डिसिजन गरेर मात्रै पनि हुँदैन भन्दा यसलाई समग्र साङ्गो पाङ्गो मिलाएर गर्नुपर्दछ। अध्यक्ष नै पोस्ट के होला, तर मैले भने निर्वाचनपछि आगामी महाधिवेशनसम्म जाँदा नेपाली कम्युनिस्ट पार्टीलाई रूपान्तरण गर्ने, त्यो विचार, राजनीतिक दृष्टिकोण र कार्यक्रमका हिसाबले समुन्नत बनाउने र आजको पुस्ताले के चाहन्छ त्यो कुराको भावनाको नेतृत्व गर्ने गरिकन म लगायतको हाम्रो पुस्ता जे छ देशभरि र मेरो पुस्ताको चाहिँ कैयौँ साथीहरू हामी अहिले ठुलो बाक्लो सङ्ख्यामा देशभर उम्मेदवारको रूपमा पनि छौँ। म देशैभरि तपाईँ मार्फत अपिल पनि गर्न चाहन्छु, मेरो पुस्ता, हाम्रो पुस्ता र हाम्रो पार्टीका उम्मेदवारहरूलाई विजय बनाउनका लागि आम नेपाली मतदाताले सकारात्मक रूपमा सोचिदिनुहोस् र संसदभित्र पनि कानुन निर्माण र संसदको डिबेटलाई पनि भाइब्रेन्ट ल्याउँछौँ, पार्टीलाई रूपान्तरण गर्न भूमिका खेल्छौँ।
माधवजी, यहाँनिर नि जस्तो प्रचण्ड रोल्पाबाट चुनाव उठ्न थाल्नु भएको, सिराहा, काठमाडौँ, चितवन, गोर्खा हुँदै अहिले कहाँ पुग्नु भएको छ? रुकुम। उहाँ आफै स्थिर हुनुहुन्न, उहाँ आफ्नै चुनाव जित्ने नजित्ने टुङ्गो छैन, अझै गठबन्धनको चर्चा पनि छ।
यो कुरा नि सँगै हेर्नु न, प्रचण्डले जहाँबाट उठ्छु भन्यो त्यहीँबाट त्यहाँका आम नेता, कार्यकर्ता र जनताले अहिलेसम्म अनुमोदन पनि त गरे नि। प्रचण्डको ठाउँमा बाघी कसैले हाल्यो?
काठमाडौँबाट त अनुमोदन हुनु भएन।
विकासी एकछिन, विकासी प्रचण्डले जहाँ जहाँबाट उम्मेदवारी दिनुभयो त्यहाँ मतलब हिजो माओवादी हुँदा अहिले नेपाली कम्युनिस्ट पार्टी हुँदाखेरि कहीँ बाघी परेन, विवाद भएन। र जहाँबाट उठ्नुभयो हिजो गोर्खाले अनुमोदन गर्यो र यसपालि उहाँ रुकुमबाट हुनुहुन्छ, रुकुमले शानदारपूर्वक अनुमोदन गर्छ।
अनि यसलाई यसरी पनि हेर्न सकियो नि त, उहाँ जहाँबाट उठ्नुभयो दोहोऱ्याएर त्यहाँ जाने आँट गर्न सक्नु भएन नि त।
त्यो त मान्नु पर्यो नि। त्यसरी हेर्दा
अहिलेसम्म उहाँ जहाँबाट उठ्नुभएको छ त्यहाँ दोहोऱ्याएर जाने, दोहोऱ्याएर फेस गर्ने आँट गर्नुभएको छ र
आँट होइन यसलाई, तर यसरी हेर्दाखेरि एउटै निर्वाचन क्षेत्रमा दोहोऱ्याएर, तेह्राएर, चौराएर, पचाम्बर बनाएर जमेर जसरी बस्नुभयो त्यसले के निकास दियो त? यो त एउटा नयाँ प्रयोग भयो नि कमरेड प्रचण्डले नै गरेको। र निर्वाचन क्षेत्रबाट
होइन? त्यो अकाउन्टेबिलिटी, जवाफदेहिता त माग्न पाइन् त, जनताले माग्न पाइन् त। खै तपाईँले बाचा गरे अनुसारको विकास गरेको खै, तपाईँले बाचा गरे अनुसारको कानुन बनाएको खै?
अनि त्यो अकाउन्टेबिलिटी त अहिले उहाँ रुकुम जानुभएको छ, रुकुमले नि माग्छ नि।
त्यो
खासमा ठुला नेताहरू र सबै सांसद भोलि तपाईँले विकासी मेरो कुरा
होइन, रुकुमका जनताले के आधारमा मतदान गर्ने? भोलि 5 वर्षपछि उहाँ कहाँ पुग्नुहुन्छ भने थाहा हुँदैन।
त्यो होइन,
प्रचण्ड 5 वर्षपछि कहाँ गएर उठ्नुहुन्छ, के गर्नुहुन्छ, भविष्य छैन।
त्यसले त नेपाली कम्युनिस्ट पार्टीको समग्रमा चाहिँ असर प्रभाव पार्ला नि। त्यसैले यो एउटा नयाँ प्रयोग हो। म यसलाई नेगेटिभ मात्रै होइन कि त्यसलाई पोजिटिभ रूपमा नि हामी लियौँ। र मै आफै सिन्धुपाल्चोक 1बाट सांसदको लागि चाहिँ उम्मेदवार भएको छु। भोलि त्यहाँबाट निर्वाचित भएर आए पछाडि मूलत म त्यहाँ काम गर्छु, तर सिन्धुपाल्चोकको मात्रै काम गर्दिनँ नि, सिँगे देशभरिका मतदातालाई हुने गुणस्तरीय कानुन निर्माण गर्छु, अनि जनताका मुद्दाहरूलाई संसदमा जीवन्त ढङ्गले बहस गर्छु, अन्तर्राष्ट्रिय फोरममा गएर भूमिका खेल्छु। भन्दा यहाँको अहिलेको बहस गर्नुपर्ने कुरै यही हो कि एउटा निर्वाचन क्षेत्रबाट चुनाव जितेर गइसके पछाडि त्यहीँ मात्रै अल्मलिने, सिँगे देशभरि नहेर्ने त्यो प्रकृतिको जे रोग छ नि त्यो पनि त उत्तिकै अहिलेको पुस्ताले कुरा उठाएको छ नि। सिस्टममा केन्द्रित भएर काम नगर्ने यो महारोग हो। यसरी हेर्दा यो पनि एउटा भ्रष्टाचार हो। सिस्टमका लागि म सांसद भएर आएपछि मेरो काम मेरो निर्वाचन क्षेत्रको विकास निर्माण र अरू कामको संयोजन पनि गर्ने हो। मेरो काम मूलत कानुन, गुणस्तरीय कानुन बनाउने, जनउत्तरदायी कानुन बनाउने, संसदमा प्रभावकारी भूमिका निर्वाह गर्ने हो नि। मेरो त यहाँनिर विकासी तपाईँहरू बहस गरिदिनुहोस् कि बरु सबभन्दा पहिला आएर हामी एउटा निर्णय के गरौँ भने प्रधानमन्त्री यहाँबाट पठाउँ। हाम्रो अब अहिले त तुरुन्तै त यो संविधानमा भएको कुरा हटाउन सकिँदैन। हामी सबै सांसदहरूले के भनौँ भन्दा मन्त्री नहुने, हामी 5 वर्ष पुरै विधायकी काममा र कानुन निर्माण र आफ्नो निर्वाचन क्षेत्रको विकास निर्माणको संयोजनकारी र सरकारलाई खबरदारी गर्ने काममा बस्छौँ भनौँ न। अहिले त कुरा कस्तो भने
कस्तो राम्रो काम तपाईँले, कस्तो राम्रो कुरा गर्नुभयो। यो कुरा त आदर्श मात्र भयो, तपाईँ आफ्नो पार्टीबाट थालनी गर्नुहोस् न।
गर्छौँ हामी बहस गर्छौँ। म त योभन्दा अगाडिको संसदमा नि डिबेट गरेकै हो र एक थान मन्त्री मात्रै हुनका लागि मरी हत्या गरेर ज्यादै लबिङ गरेको भए हुन नि सकिन्थ्यो होला। तर मैले के भने पार्टी नेतृत्वसँग नि संसदीय अभ्यासमै एकचोटि चाहिँ राम्रोसँग जान्छु भनेर मैले संसदमा जीवन्त ढङ्गले भूमिका खेल्न प्रयत्न गरेँ। त्यो पूर्ण भयो कि भएन अरू मूल्याङ्कनको कुरा हो। तर मेरो कुरा के हो भने सांसद के का लागि हुने भन्दा मान प्रतिष्ठा र मन्त्री हुनका निमित्त। अनि मान प्रतिष्ठा र मन्त्री हुनका लागि सांसद भएर आएपछि कि त संसदमा निदाउने कि त संसदमा नबसेर गणपूरकै नपुग्ने जे हालतको संसद छ नि। विकासजी, म एकदमै गहिरो गरी आम रूपमा सारा देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के अपिल गर्न चाहन्छु भने कि त संसदभित्र निदाउने कि त संसदमै नआएर गणपूरक नपुग्ने हालतको संसद थियो नि। कृपया यो हालतलाई गम्भीरतापूर्वक देश विदेशमा रहनुभएका, विदेशमा रहेका सबै नौजवानहरू जो शिक्षित हुनुहुन्छ सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, देशभित्र पनि भन्दा कस्तो व्यक्तिलाई सांसद बनाएर संसद भवनभित्र पठाउँदाखेरि चाहिँ तपाईँकै आवाज, जस्तो मैले अहिले के भन्ने गरेको छु आफ्नो क्षेत्रमा भने, आवाज मेरो मुद्दा हामी सबैको भनेको छु अहिले निर्वाचन क्षेत्रमा हो।
माधवजी, जस्तो अहिलेको निर्वाचनपछि अहिलेकै संविधान, अहिलेकै संसद, उही नेताहरू करिब करिब आउँदाखेरि त्यो जनताले चाहे अनुसारको सुशासन, जनताले चाहे अनुसारको विकास समृद्धि प्राप्त गर्छन्, त्यो सम्भावना छ?
हो, ठिक ढङ्गले ठिक प्रतिनिधि छानेर नेपाली जनताले 165 निर्वाचन क्षेत्रमा हामी जो अहिले उम्मेदवारहरू छौँ ठिक व्यक्तिको सही ढङ्गले छनौट गर्न सक्नु भएन भने अघिल्लो पटक त 33 महिना गएको थियो, अहिले ठिक पात्रहरू छानेर जीवन्त ढङ्गले संसदलाई रन्काउने, संसदसँग सरकार हच्कने, संसदले दिएका निर्देशनहरू सरकार र सरकारका सबै मेकानिजमहरू मेसिनरीहरूले पालना गर्ने, संसदसँग उत्तरदायी हुनुपर्छ भनेर एउटा अलिकति चाहिँ मतलब उत्तरदायी बनाउने प्रकारका सांसदहरू संसदमा पठाइएन भने र कमजोर प्रकारको संसद बन्यो भने यसले 33 महिना पनि जाँदैन र त्यो बिचैमा भङ्ग हुन्छ भन्ने मलाई डर लागिराखेको छ। त्यसैले
एक ठाम निर्वाचन बाहेक अरू केही परिवर्तन त भएन नि, होइन?
केही भएन।
भदौ 23-24 गतेको जुन म्यान्डेट थियो, जनताको म्यान्डेट थियो, त्यो पुरा गर्नको लागि जे हुनुपर्थ्यो, यो 6 महिनाभित्रमा जे हुनुपर्थ्यो त्यो के पनि भएन र एक थान निर्वाचन मात्र भयो। 84मा हुने निर्वाचन 82मा भयो, त्यति मात्रै हो फरक, अरू केही हुन्छ?
हो, अब त्यसो अहिले नै यदि ठिक ढङ्गले मतदाताले, नेपाली जनताले ठिक ढङ्गले विश्लेषण गर्नु भएर सही प्रकारका चाहिँ उम्मेदवारलाई छनौट गरेर जिताएर संसदमा पठाउनु भएन भने के जोखिम छ भने निर्वाचनदेखि निर्वाचनसम्म मात्रै। र अघि नै मैले भने अघिल्लो संसद त 33 महिना थियो, यो कति महिना जान्छ संशय छ। तर म एउटा उदाहरण दिन्छु, लामो त कति सकिन्छ समयको पाबन्दीले। मैले संसदमा सुरुमा के कुरा उठाएको थिएँ भने निर्वाचन जितेर मतदातालाई धन्यवाद दिन जाँदा एउटा गाउँको बुढी आमा, झन्डै उहाँ 67 वर्षको हुनुहुन्थ्यो, उहाँले एकदमै भावुक भएर के भन्नुभयो भने बाबु बाँदरले यति धेरै दुःख दियो, न गाउँमा कोही केटाकेटी छन्, हामी बुढाबुढी मात्रै छौँ, अलिअलि खेतीपाती गरेको त्यो खायो भन्नुभयो। गहिरो गरी मनमा बिज्यो र मैले फर्केर आएर बादल, बँदेल, दुम्सीको बारेमा सबभन्दा पहिला मैले बोलेँ। अनि मलाई पनि गाउँलेले भनेका छन् बोल्नुहोस् न तपाईँ भने मैले अरू कैयौँ पार्टीका सांसदहरूलाई। त्यसपछि झन्डै हामी एक दर्जन जति सांसदहरूले त्यो कुरा उठाएर छुट्टै छलफल गऱ्यौँ र त्यसपछि हामीले वन मन्त्रालय र वन मन्त्रीसँग छलफल गरेर के भन्यौँ भने बाँदर, बँदेल, दुम्सीका बारेमा संवेदित हौँ र नियमावली संशोधन गरेर अन्न बाली खान आयो र नागरिकलाई हमला गर्न आयो भने त्यसबेला प्रतिकार गर्दा त्यो वन्यजन्तु मरेछ भने पनि मुद्दा नलाग्ने बनाऊ भनेर एउटा नियमावली हामीले संशोधन गरेका थियौँ। भन्दा यो उदाहरण मैले किन दिएको भने सांसदहरू चाहिँ अलि प्रभावकारी भए, जनउत्तरदायी भएर अलग अलग पार्टीका परेछन् भने पनि मुद्दामा केन्द्रित भएर चाहिँ पहल लिउँ भनेर काम गरियो भने गर्न सकिँदो रहेछ। जनता र राष्ट्रलाई शिरमा राखेर काम गर्ने प्रकृतिका चाहिँ सांसद भयो भने परिवर्तनको पक्षमा काम गर्न सकिन्छ। यो कुरा मैले किन भनेको भने 2/3 बहुमत एउटै पार्टीको अहिलेको चुनावले दिँदैन, हाम्रो निर्वाचन प्रणालीले दिँदैन, तर सबै पार्टीहरूभित्र पार्टीभित्र नि हस्तक्षेप गर्ने र यतातिर संसदमा पनि समान मुद्दामा चाहिँ सहकार्य गरेर संसदभित्र हस्तक्षेप बढाउने प्रकारका सांसदहरू संसदमा पुगे भने मलाई लाग्दछ कि कहीँ न कहीँ सुधार गर्न चाहिँ सकिन्छ। फेरि
यो पटक नेकपाले संविधान पुनरावलोकन गरौँ, परिमार्जन गरौँ भन्ने प्रस्ताव राखिएको छ नि, कुन कुन बुँदामा हो?
हामी त के चाहन्थ्यौँ भने अस्ति यहाँनिर त्यो बुँदामा नि म जान्छु, यहाँनिर के हेर्नुपर्छ भने दुई खाले अतिवाद। एउटा अतिवाद आलोचना विरोध सुन्दै नसुन्ने, त्यो कहाँ पुग्यो? सोसल साइटलाई ब्यान्ड गर्नेतिर पुग्यो, त्यो निरङ्कुशता अन्तत निर्दोष नाबालकहरूलाई हत्या गर्ने तहमा पुग्यो, एउटा अतिवाद। अर्को अतिवाद सोसल साइटबाट अनाउन्स गर्छ, अराजक ढङ्गले चाहिँ बोल्छ, के गर्छ र त्यो हुँदा हुँदा आगो लगाउनु पर्छ भन्यो, आगो कसले लगायो छानबिन प्रतिवेदन आउँदैछ त्यसले भन्ला भन्दा बोल्दैन, हल्ला गर्छ, हिँड्छ, अर्को प्रकारको अतिवाद छ। नेपाली कम्युनिस्ट पार्टीले अहिले भनेको कुरा के हो भने यो दुईटै अतिवादसँग सतर्क रहनुपर्दछ र सन्तुलित भएर राष्ट्रका प्रति जिम्मेवार भएर राष्ट्र राष्ट्रियताका पक्षमा खडा हुनुपर्छ भनेको छ। हामीले
त्यो अघि आगो कसले लगायो भन्ने छानबिन हुँदैछ, छानबिन प्रतिवेदन आउला भन्दै गर्दाखेरि अब कतिपयको आरोप चाहिँ यो भदौको घटनाको ग्रान्ड डिजाइनर चाहिँ पुष्पकमल दाहाल प्रचण्ड थिए भनेर आरोप लगाउँछन् नि।
तथ्यहरूले त त्यसलाई खण्डन गर्छ नि। तथ्य हामीले भनेको कुरा के हो भने कमरेड प्रचण्डले भनेको
उहाँले संसदमा बोल्नु भएको थियो, रोस्टरमा बोल्नु भएको थियो, यो देशमा अब विध्वंस हुन सक्छ, बङ्गलादेश जस्तै हुन सक्छ, सचेत हो भन्नुभएको थियो।
खालि नकारात्मक त्यो त कुरा के हो भने जनतामा तल आक्रोश, आवेग र विद्रोहको चेत निकै गहिरो गरी अगाडि आएको छ। हामी सच्चिनुपर्छ, खबरदार, हामी अलि ठिक ढङ्गले जाउँ, हामी कुशासनतिर बढी लाग्यौँ, सुशासनमा केन्द्रित हौँ। सुशासनका लागि प्रचण्ड नेतृत्वको सरकारले अलि दृढतापूर्वक ठुला ठुला भनिएका माछाहरू थिए छन् नि, कुन कुन काण्डहरू थिए अहिले जम्मै मैले भन्नु पर्दैन। उप प्रधानमन्त्री भएका, गृहमन्त्री भएका सबलाई चाहिँ जेल हाल्ने गरी जो दृढतापूर्वक खडा भएको थियो नि प्रचण्ड नेतृत्वको सरकार, त्यसलाई ढालियो। किन ढालियो भन्दा सबै फाइलहरू दम्पच गर्नका लागि, लुकाउनका निमित्त, डिसमिस गर्नका निमित्त हो। त्यो डिसमिस गरेका कारण जनताका ठुलो गहिरो आक्रोश, आवेग, उत्तेजना छ र विद्रोहमा जान सक्छ। त्यो विद्रोह आयो भने थेग्न सकिँदैन भनेको थियो, नभन्दै थेग्न सकेन। ग्राउन्ड रियालिटी भनेको कुरालाई त मतलब आत्मसात गरिदिएको भए र स्वीकारोक्ति गरिदिएको भए त्यति बेलाको तत्कालीन दुईवटा ठुला पार्टीले आज गम्भीर सङ्कट र हामी चुनावका बारेमा बहस होइन कि कहाँ रेल हाल्ने, कहाँ उत्पादन गर्ने, हामी कसरी चाहिँ स्वरोजगारको चाहिँ स्थिति सृजना गर्ने, रोजगारीको चाहिँ वातावरण बनाउने भन्ने बहसमा हुन्थ्यौँ। यसरी हेर्दाखेरि चाहिँ कमरेड प्रचण्डले त्यस बेला समाजमा जे मनोविज्ञान विकास हुँदै गएको थियो त्यसलाई जीवन्त ढङ्गले संसदमा व्यक्त गर्नुभएको थियो, तर सरकारले सुनेन कदापि।
घिउ हाल्ने काम चाहिँ गर्नुभयो नि त उहाँले, होइन? उचाल्ने काम गर्नुभयो।
त्यसो त हामी सुन्नु न,
प्रचण्डको कामै उचाल्ने हो, कहाँनिर चाहिँ अस्थिरता हुनसक्छ र त्यसमा चाहिँ आफू अलि स्पेस खोजौँ भन्ने ढङ्गबाट लाग्छन् भन्ने आरोप लाग्छ।
त्यो त सर्वथा गलत हो। प्रचण्डले के निर्देशन गर्नु भएन भने सडकमा गएर टायर बाला भन्नु भएन नि, न वाइसेललाई पठाउनु भयो, न अखिल क्रान्तिकारीलाई पठाउनु भयो, न अरू कसैलाई पठाउनु भयो। बरु प्रचण्डलाई के चाहिँ आलोचना गम्भीर रूपमा छ भने जेनजी आन्दोलनका बेलामा चाहिँ बरु हाम्रा युवा विद्यार्थी सबै सडकमा गएर त्यो आन्दोलन चाहिँ तपाईँले एउटा ढङ्गले लिनु पर्थ्यो भन्ने प्रकृतिको चाहिँ बरु प्रचण्डलाई आलोचना छ आम रूपमा हेर्नुहुन्छ भने। तर जे भन्यो नि उहाँले ग्राउन्ड रियालिटीलाई जीवन्त ढङ्गले, किनभने संसद भनेको सरकारलाई खबरदारी गर्ने र सरकारलाई जनताको आवाज यस्तो छ भनेर सुनाउने हो नि त, संसदको कामै त्यो हो नि, राम्रोसँग हामी हेरौँ भन्दा त्यो काम एउटा
यो 24 गते घटना चाहिँ कसले गरायो त? त्यसो भए प्रचण्डले गराएको होइन भने
त्यसको त श्रीमान गौरीबहादुरको नेतृत्वमा छानबिन समिति चलिराखेको छ। सरकारले किन म्याद थप्यो थाहा भएन, किनभने म्याद नथपेर त्यसको प्रतिवेदन सार्वजनिक गर्नु पर्थ्यो। त्यो सार्वजनिक हुने बेलासम्ममा त को कहाँ के कसरी संलग्न भए, डिजाइन के थियो भन्ने कुरा आउला नि। त्यसैले त्यो एउटा संवैधानिक आयोगले काम गरिराखेको बेलामा म पूर्व सांसद अहिले उम्मेदवार छु, त्यस हिसाबले चाहिँ कहीँ लक्षित गरेर आलोचना गर्नु हल्का र गैर जिम्मेवार हुन्छ। त्यसैले प्रतिवेदनको प्रतीक्षा गरौँ।
कसरी हल्का हुन्छ? तपाईँ एक जिम्मेवार नेता हुनुहुन्छ, तपाईँको राजनीतिमा सूचनामा पहुँच छ, राज्य संयन्त्रमा तपाईँको पहुँच छ। यो जुन गौरी आयोग थियो त्यसको समयावधि 3 पटक थपिएको छ, होइन? न्याय ती शहीदहरूले पाएका छन्, शहीद परिवारले पाएका छैनन्, घाइतेहरूले पाएका छैनन्। आवाज उठाउनु पर्दैन तपाईँहरूले?
हामी त निरन्तर संसदमा हुँदा नि बोल्यौँ, संसद बाहिर पनि बोलिराखेका छौँ, अहिले उम्मेदवार भएर जनताका जाँदा पनि भनिराखेका छौँ र यो हटसिटबाट पनि म भन्न चाहन्छु कि त्यो आयोगको म्याद थप्नु हुँदैन थियो, जे प्रतिवेदन हो त्यसलाई सार्वजनिक गरिनु पर्दथ्यो, त्यो राम्रो काम गरेन।
त्यो किन थपियो होला? किनकि अब त्यो प्रतिवेदन सार्वजनिक हुँदा त निर्वाचन सकिसकेको हुन्छ, होइन? किन थपियो होला?
अब जिम्मेवार भएर भन्दा त्यसबाट आउने परिणामले निर्वाचन बिथोलिन्छ कि भनेर सरकार जिम्मेवार भएको हुन पनि सक्छ सकारात्मक सोचाइ राख्दा। अर्कोतिरबाट हेर्दा यो सरकार डराएर निर्वाचन परिणामै तलबितल हुन्छ भनेर डरायो भन्न पनि सकिन्छ। तर जे होस्, जति लामो तर्क गरे पनि अहिले त्यो छानबिन आयोगले जे प्रतिवेदन ल्याउँछ त्यो प्रतिवेदन चाहिँ स्वीकार गर्नुपर्थ्यो। बरु सरकारले अलि जिम्मेवार हुन्छु भन्दाखेरि त्यो प्रतिवेदन सार्वजनिक नगरेर निर्वाचनसम्म यसलाई सरकारले स्वीकार गर्ने, निर्वाचन सकिएको दिन बेलुका चाहिँ घोषणा गरिदिएको भए नि हुन्थ्यो। तर म्याद थप्नु चाहिँ राम्रो भएन।
अघि हामी कुरा गर्दै थियौँ नेकपाको प्रतिबद्धता पत्र। कतिपयले चाहिँ तपाईँहरूले जुन प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभयो यो बिक्ने खालको चाहिँ छ तर टिक्ने खालको छैन भनेर टिप्पणी गरिरहेका छन्।
नेपाली जनताले नेपाली कम्युनिस्ट पार्टीलाई पहिलो राजनीतिक शक्तिका रूपमा तपाईँहरूले विश्वास गरेर मत दिनुहोस्। हामीले हिजो घोषणा गरेका घोषणापत्रका चाहिँ जे हाम्रा प्रतिबद्धताहरू छन् तिनलाई जीवन व्यवहारमा कार्यान्वयन गर्छौँ भन्ने म त्यो पार्टीको उम्मेदवार पनि हुँ, जिम्मेवार कार्यकर्ता हुँ, केन्द्रीय समितिमा रहेर काम गरेको छु। त्यस नाताले दृढतापूर्वक विश्वास दिलाउने गरिकन अपिल गर्न चाहन्छु।
तपाईँहरू एक वर्षभित्र यो 46 साल यताका जति पनि अनियमितताहरू भए, भ्रष्टाचार भए, त्यसको छानबिन गर्ने एउटा स्वतन्त्र नागरिक आयोग बनाउँछु भन्नुभएको छैन। 18 महिना तपाईँहरू सरकार त थियो नि त, त्यति बेला किन नबनाएको त?
प्रधानमन्त्री त हामी थियौँ, तर 32 सिट सहित थियौँ, त्यही भएर त्यो सरकार ढल्यो नि।
म्याजिक नम्बरमा हुनुहुन्थ्यो तपाईँहरू।
32,
तपाईँहरू बिना कङ्ग्रेसले पनि सरकार बनाउन नसक्ने अवस्था, एमाले पनि सरकार बनाउन नसक्ने अवस्थामा हुनुहुन्थ्यो।
तर हाम्रो म्याजिक होइन भन्ने कुरा त त्यहीँ देखियो नि, हामी बाहेक कङ्ग्रेस एमाले पनि सरकार बनाउनु भयो। तर के कुरा हो भने 18 महिना कमरेड प्रचण्डले सुशासनका पक्षमा जतिवटा फाइल खोलेर इन्भेस्टिगेसनको प्रक्रिया अगाडि बढाउनु भएको थियो नि, त्यसलाई लिने हो भने 5 वर्ष नेपाली कम्युनिस्ट पार्टीलाई बहुमत नेपाली जनताले दिनुभयो भने मजाले चाहिँ यसलाई फाड्न सकिन्छ, पार लाउन सकिन्छ र बाहिर ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ 18 महिनालाई एकचोटि नेपाली जनतालाई सम्झिएर फर्केर हेर्न अपिल गर्छु।
5 वर्षमा 10% आर्थिक वृद्धि सम्भव छ अहिलेकै अवस्थामा? यो अलि उडन्ते भएन?
तर एउटा कुरा चाहिँ हामीले लक्ष्य नराखिकन काम गर्न सकिँदैन र मलाई के लाग्दैन भने 10% भन्ने कुरा चाहिँ धेरै असम्भव छ जस्तो पनि लाग्दैन, तर त्यसका लागि असाधारण मेहनत गर्नुपर्दछ। नेपाली समाजले, हामी नेपालले मूलत नेपालका शासकहरूले र नेताहरूले चाहिँ समृद्धिका पक्षमा एकदम केन्द्रित भएर असाधारण मेहनत गर्न पुगेको छैन। त्यसको परिणाम हो आजको नेपाली समाजको असन्तोष, आक्रोश, आवेग। त्यसैले त्यो क्षेत्रमा अरू सबै कुरालाई सहायक बनाएर त्यसमा मूल ध्यान केन्द्रित गरेर तागत प्रयोग गरेर काम गर्नुपर्छ।
अर्को, जुन देशमा भएका उद्योग धन्दा पनि बन्द गरेर, खुलेका सटरहरू पनि बन्द गरेर विदेश जानुपर्ने अवस्था छ, त्यो देशमा तपाईँहरूले एक वर्षभित्रमा 1.5 लाख रोजगारी सिर्जना गर्ने कुराहरू गरिरहनु भएको छ, होइन? त्यो सम्भावना छ?
छ। मलाई भन्न दिनुहुन्छ भने प्रचण्ड नेतृत्वको सरकार हुने बेला अर्थमन्त्रीको नेतृत्वमा एउटा निजीकरण समिति थियो। म संसदबाट प्रतिनिधित्व, दुईजना सांसदहरूमध्ये म प्रतिनिधित्व गरेर त्यो समितिमा थिएँ। हामीले गहिरो गरिकन रुग्ण भएका उद्योगहरूको अध्ययन गऱ्यौँ र पहिलो चरणमा 7वटा रुग्ण उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याउन सकिन्छ भन्ने एउटा निष्कर्ष निकालियो र त्यसलाई कसरी लाने भनेर कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा वर्षमान पुन अर्थमन्त्री हुनुहुन्थ्यो, त्यति बेला डिडिएको चरणमा 7वटा प्रोजेक्टहरूलाई या 7वटा रुग्ण आयोजनाहरूलाई हामीले लगेका थियौँ। भन्दा डिटेल ड्यामेज एसेसमेन्ट डिडिए गरेपछि मात्रै त्यसलाई पुनर्सञ्चालनमा लान सकिन्दछ भन्दा यो एउटा उदाहरण। त्यसैले त्यो काम 6 महिना जति प्रचण्ड नेतृत्वको सरकार भएको भए डिडिए सम्पन्न गरेर 7वटा चाहिँ मतलब रुग्ण उद्योगहरू सञ्चालन गर्न सकिन्थ्यो। त्यसमध्ये एउटा गोरखकाली टायर लगायत मेरो निर्वाचन क्षेत्रको पनि ओरेन म्याग्नेसाइट थियो, त्यो सञ्चालन गर्न सकिन्थ्यो। भन्दा प्रयत्न गर्दा 18 महिनामा 7वटा चाहिँ रुग्ण उद्योगहरूलाई सञ्चालनको करिब करिब मुखतिर डिडिएको चरणमा ल्याउन हामी सफल भएका थियौँ। भन्दा 5 वर्ष मेहनत गऱ्यो भने पुराना उद्योगहरूलाई पुनर्सञ्चालन गर्ने, आजको ग्लोबल मार्केटमा के सम्भावना छ भनेर रिसर्च गरेर हेऱ्यो भने अरू छिमेकी र टाढा भएका राष्ट्रहरूको समेत लगानीलाई, वैदेशिक लगानीलाई भित्राएर हामीले अगाडि जाँदाखेरि चाहिँ रोजगारी सृष्टि गर्न सक्ने सम्भावना चाहिँ छ। तर त्यसका लागि राजनीतिक स्थिरता चाहिन्छ।
अर्को तपाईँको एउटा एजेन्डा 70 सालमा केपी शर्मा ओली फ्लप भइसक्नु भएको यो रियलको छ। तपाईँहरूले 5 वर्षभित्रमा पूर्व पश्चिम रेलमार्गको कुराहरू गर्नुभएको छ, काठमाडौँमा मोनोरेलको कुराहरू गर्नुभएको छ, मेट्रो रेलको कुराहरू गर्नुभएको छ, पानी जहाजको पनि कुरा गर्नुभएको छ। यो नहुने कुरा किन गर्नु? जति सकिन्छ त्यही कुराहरू प्रतिबद्धता व्यक्त गरेको भए हुँदैन थियो, जनताले बुझ्छ नि यो कुरा त।
कमरेड केपी ओलीले घोषणा गर्नुभयो, तर प्रधानमन्त्री हुँदाखेरि फिटिकै त्यतातिर जानु भएन र जानु भएन भनेर हामीले खबरदारी गर्दा गर्दै नेकपा विभाजन भयो र विभाजन मात्रै भएन संसद भङ्ग गर्नुभयो नि। हाम्रो कुरै के थियो भने कागजमा मात्रै भयो, खोइ सुरु गरेको काम हामीले भनेको थियो। नेपाली जनताले नेपाली कम्युनिस्ट पार्टीलाई विश्वास गरेर मत दिनुहोस्, कामको हामी तीव्रताका साथ सुरु गर्छौँ। मलाई लाग्दछ राम्रोसँग गएर हामीले अन्तर्राष्ट्रिय समुदायलाई समेत विश्वासमा लिने र वैदेशिक लगानी भित्राउन सकिँदाखेरिको स्थितिमा त्यो सम्भव छ। र मलाई लाग्छ पुरै कम्प्लिट भएनछ भने नि सुरुवात हुन्छ र सुरुवात भयो भने एउटा रामप्रसादले सुरु गर्यो भने त्यो रहेनछ भने नि श्यामप्रसाद आउँदा कमसेकम त्यो घरलाई त तला थप्दै माथि पुऱ्याउँछ नि। त्यसैले यसरी हेर्दाखेरि चाहिँ कुरा के हो भने सपना देखेर कामै सुरु गरेन भने के परिणाम आउँछ। त्यसैले अझ नेपालीले त हामीले
होइन, काठमाडौँमा तपाईँको सार्वजनिक सवारी साधनको चाहिँ उपयुक्त व्यवस्थापन नै ठुलो कुरा छ अहिले, ट्राफिक म्यानेजमेन्ट नै ठुलो कुरा छ। तपाईँहरू मोनोरेलको कुरा गर्नुहुन्छ, मेट्रो रेलको कुरा गर्नुहुन्छ, पहिला ट्राफिक व्यवस्थापन हामी गर्छौँ मात्रै भनिदिएको भए त यहाँको जनता खुसी हुन्थे।
आजको ट्राफिक व्यवस्थापन भनेको यसको विकल्पमा अर्को कुनै न कुनै व्यवस्थापन हो। सहर र मूलत भ्याली काठमाडौँ उपत्यकामा तपाईँले अर्को सडक तुरुन्तै खोलेर पनि यो जाम हल हुनेवाला छैन। हामी जो अफिस समयमा हिँड्छौँ, घन्टौँ लाइनमा बस्नुपर्ने, यसको अन्त्य भनेको कहीँ न कहीँ नयाँ प्रविधिसहित अल्टरनेटिभ विकास नै हो। भनेको घरबाट तपाईँ यहाँ अफिस आउँदाखेरि चाहिँ तपाईँको भेहिकल नल्याइकन ट्रेन चढेर यहाँ आउने कुरा चाहिँ र त्यसबाट समय व्यवस्थापन भयो भने किन तपाईँ खर्च गरेर चाहिँ अर्को आफ्नो पर्सनल भेहिकलमा आउनुहुन्छ र भन्दा यसको अल्टरनेटिभ विकल्पमा हामी जानै पर्छ। संसारका सहरहरूसँग प्रतिस्पर्धा गर्नका निमित्त त नयाँ टेक्नोलोजी मोनोरेलहरू र चाहिँ सिटीमा अर्को नयाँ लेटेस्ट टेक्नोलोजी त हामीले भित्राउनै पर्छ। त्यसरी हेर्दा मलाई के लाग्छ भने यो सम्भव छ र यो सम्भव छ भनेर इच्छा शक्तिका साथ निर्वाचनपछि बन्ने सरकारले कामको प्रारम्भ गर्नुपर्छ।
अब करिब अन्तिम चरणमा यो फागुन 21 गते पछिको राजनीतिक परिदृश्य तपाईँले कस्तो देख्नु भएको छ?
यो कस्तो परिदृश्य निर्माण गर्ने, कस्तो मानचित्र निर्माण गर्ने भन्ने कुरा चाहिँ नेपाली जनताको हातमा छ। बल अहिले मतदाताको हातमा छ। यसलाई राजनीतिक स्थिरतामा लैजाने कि अब अघि भनेको जस्तो अतिवादतिर लैजाने, दुई प्रकारका अतिवादको शिकार भएर हामी अहिले विषम परिस्थिति निर्माण भयो र त्यो विषम परिस्थितिमा चुनावमा जाँदैछौँ।
र कतिपयले चाहिँ अहिलेको निर्वाचन मार्फत यो देशमा पनि जेलेन्स्की पैदा गर्ने अथवा दलालहरू पैदा गर्ने अध्यक्ष प्रचण्डले नेपालमा जेलेन्स्की तयार गर्ने काम भइरहेको छ, त्यो नयाँ जेलेन्स्कीको खोजी भइरहेको छ भन्नुभएको छ।
त्योभन्दा पहिला त हामी घरभित्रैका समस्याका बारेमा हामीले सोच्नु पर्यो नि। त्यो कहाँ छ त समस्या भन्दा अघिल्लो सरकारले भू राजनीतिलाई ठिक ढङ्गले विश्वासमा लिने र हाम्रो अन्तर्राष्ट्रिय कुटनीति जे छ असंलग्न र सन्तुलित कुटनीति त्यो लागू गर्न सक्दा कहीँ न कहीँ यहाँ डोठ्याङ खायो भन्ने त हाम्रो निष्कर्ष छ नि। त्यसो हो भने सबभन्दा पहिला असंलग्न र सन्तुलित कुटनीतिका लागि इमान्दार हुनु पर्यो र त्यसको जगमा हामीले चाहिँ अन्तर्राष्ट्रिय लगानी भित्राएर हाम्रो अर्थतन्त्रलाई सुदृढ बनाउनु पर्यो। एकदम आजको सपाट कुरा यो छ र यो कुरामा नेपाली जनताले स्पष्ट हुनुपर्छ र दुई खाले अतिवादबाट बच्नका लागि राजनीतिक स्थायित्वका लागि सोच्नुपर्दछ र भू राजनीतिलाई विश्वासमा लिने, अन्तर्राष्ट्रिय लगानी भित्राउने र रोजगारी सृजना गरेर आजको समाजको असन्तोषलाई हल गर्नुपर्छ।
यो निर्वाचनपछि नेपालको राजनीति एकदम स्थिर हुन्छ, स्थिर सरकार बन्छ, 5 वर्षसम्मको लागि जसरी नयाँ दलहरूले भनिरहेका छन् त्यो ढङ्गको त्यो खालको सरकार बन्छ, त्यसले विकास ल्याउँछ, समृद्धि ल्याउँछ, विदेशमा भएका नेपालीहरू पनि फर्किएर नेपालमै काम गर्ने वातावरण बन्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
मतदाताले रिस, झोक, आवेगमा मात्रै निर्णय गर्नुभयो भने योभन्दा अस्थिरता हुने खतरा पनि उत्तिकै छ। मतदाताले राम्रोसँग विगत वर्तमानको राम्रो समीक्षा गर्ने, छलफल गर्ने, विगत र वर्तमानलाई ठिक ढङ्गले समीक्षा गरेर अब भविष्य यस्तो बनाउनुपर्छ भनेर बुद्धिमत्तापूर्ण निर्णय गर्नुभयो भने राजनीतिक स्थायित्वसहित देश अगाडि जान सक्ने उत्तिकै सम्भावना छ भन्दा हेर्दाखेरि जोखिम र सम्भावना उत्तिकै छ। म तपाईँको यो हट सिट मार्फत आम आदरणीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू र प्रिय नेपाली मतदातालाई के अपिल गर्छु भने आवेग, रिस, झोकमा होइन कि कुल भएर ठन्डा दिमागका साथ सोचेर आगामी फागुन 21 गते परिवर्तन र अग्रगामी सोचका साथ राजनीतिक स्थायित्वलाई समेत विचार गरिकन मतदान गर्नुहोस्।
अहिले राजनीतिक रूपमा घोषणा गरिएका भनौँ बालेन, गगन, केपी ओली, उहाँहरू नै प्रधानमन्त्री हुनुहुन्छ,
पहिलो त सांसद जितेर आउनु पर्यो। हाम्रो अहिलेको संविधानले के भन्छ भने सांसद जितेर आउनु पर्यो, आफ्नो दलबाट संसदीय दलको नेता चुनिनु पर्यो र उसले संसदमा भएको मौजुदा सङ्ख्याको बहुमत भएको कुरा राष्ट्रपतिलाई पेश गर्नु पर्यो र त्यसपछि मात्रै ऊ प्रधानमन्त्रीमा नियुक्त हुन्छ।
त्यो त प्रोसेस भयो।
त्यो प्रक्रिया हो। रियालिटी नै पहिला त सांसद जित्नु पर्यो नि, जो जो व्यक्तिका नाम तपाईँले लिनुभएको छ। निर्वाचनको मध्यान्तरमा छौँ, सांसद कसले जित्छ ठेगान छैन। तपाईँले लिएका दुईटा नाम त एउटै क्षेत्रबाट हुन्छ, दुइटै आउन सक्दैन, एउटा मात्रै आउने हो। यसरी हेर्दाखेरि
त्यसमा रञ्जित तामाङ त आउनुहुन्न होइन त्यसो भए झापामा?
आउन सक्नुहुन्छ नि। दुवैजना पराजित भएर दुई खाले अतिवादलाई परास्त गरौँ र नयाँ, अहिले तपाईँले भनेको नयाँ अनुहारलाई नयाँलाई हेर्ने भनेको छ नि त। बालेनजी पनि आफैमा काठमाडौँमा टेस्ट भइसक्नु भएको हो, ओलीको कुरा गर्नै परेन। रञ्जितजी पहिलोचोटि चुनाव लड्नुभएको र रञ्जित तामाङ त्यहाँबाट हेर्दाखेरि त सबभन्दा नयाँ त रञ्जित हो नि झापाबाट हेर्दाखेरि। त्यसैले म के भन्न ठान्दछु भने पहिला त प्रधानमन्त्रीका दावेदारहरू सांसद भएर आउनु पर्यो र
बालेनलाई जिताउँदाखेरि बालेन प्रधानमन्त्री, केपी ओलीलाई जिताउँदाखेरि केपी ओली प्रधानमन्त्री, रञ्जितलाई जिताएर के पाउँछ त्यहाँको जनताले?
रञ्जितलाई जिताउँदाखेरि एउटा नयाँ युवा अगाडि आउँछ जो जेनजी आन्दोलनको माग हो।
बालेन र केपी शर्मा ओली बिचको जुन प्रतिस्पर्धालाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यसलाई अहिले व्यक्तिका बारेमा धेरै म कटाक्ष गर्ने पक्षमा छैन। सबैले भनेको र मलाई लागेको यो दुई खाले अतिवाद छ, तर दुईटा मध्ये पनि चाहिँ कुन बढी
तपाईँले बालेन शाहमा पनि अतिवाद देख्नुहुन्छ?
अतिवादै त देखियो। प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, कहाँ गएर प्रधानमन्त्री भयो भने म के गर्छु भन्ने कुरा के खोइ सुन्न पाएको हामीले? सुन्न पाइएन नि त त्यो प्रधान। खैर ठिक छ, अब राख्नु होला, उहाँहरूको घोषणापत्र आउला, त्यो घोषणापत्रलाई व्याख्या गर्नु होला, छोडिदिउँ। भन्दा मेरो आम रूपमा कुरा के छ भन्दाखेरि दुईटा मध्ये पनि के हुन्छ भन्ने कुराको चाहिँ तुलना गरिनुपर्दछ, फेरि तुलना गर्नुपर्दछ। त्यसले खराबभित्र पनि कम खराबलाई रोज्ने हो, अर्को अप्सन नहुँदा। त्यसैले व्यक्तिका बारेमा यति छलफल गर्दा पुग्छ जस्तो लाग्छ।
यता सिरामा आउँदाखेरि सिरामा पनि त कङ्ग्रेसका सभापति गगन कुमार थापा हुनुहुन्छ, रासोपाको उम्मेदवार हुनुहुन्छ, कसरी हेर्नु भएको छ?
अब उहाँहरू दुवैजनासँग 33 महिना मैले संसदमा सहकार्य गरेँ। गगन थापाले पार्टीभित्र पनि एउटा हस्तक्षेप गर्नुभयो भन्ने भयो। बिचमा मन्त्री चाहँदाखेरि रोजेको मन्त्री हुन पाउनुहुन्थ्यो गगनजीले, त्यो गर्नु भएन। र म कहीँ न कहीँ प्रधानमन्त्री भएरै केही कन्ट्रिब्युसन गर्छु भन्ने सोचाइ राखेर पार्टी सभापति हुनुभएको छ। त्यसरी हेर्दा त्यो एउटा सकारात्मक पक्ष पनि छ। अब अमरेशजी नेपाली कङ्ग्रेसबाटै जानुभएको हो। अघिल्लो पटक कमरेड प्रचण्डको साथ लिएर सांसद जित्नुभएको हो उहाँले, कमरेड प्रचण्डको साथ लिनुभएको हो उहाँले, किनभने उहाँले लडेको निर्वाचन क्षेत्रमा हाम्रो पार्टीको गठबन्धनको उम्मेदवारै भएन।
यो पटक प्रचण्डको साथ गगनलाई हुन्छ कि अमरेश कुमार सिंहलाई हुन्छ?
अब अहिले त हाम्रो आफ्नै उम्मेदवार हुनुहुन्छ नि त्यहाँ, त्यसकारण हामीले त हाम्रै
उम्मेदवार त हुनुहुन्छ, तर भित्रभित्र कुराकानी चाहिँ भइरहेको छ। यो कुरा प्रचण्डले पनि कहीँ कतै भोलिका दिनसम्म अन्तिम समयसम्म केही न केही हुनसक्छ, गठबन्धन हुनसक्छ, प्रमुख नेताहरूलाई निर्वाचित गराउने कुरामा भनेर भन्नुभएको छ त उहाँले।
आज बिहान मात्रै कमरेड प्रचण्डसँग संवाद गरेर म यता आएको तपाईँसँग संवादमा मैले यो जिज्ञासा पनि राखेको थिएँ मिडियाहरूमा पढे पछाडि, र तपाईँसँग यो हटसिटमा बस्दासम्म छलफलहरू भएका छन्, प्रस्तावहरू आएका छन्। नेपाली कम्युनिस्ट पार्टी के कुरामा स्पष्ट छ भने हामीले बागलुङको एउटा क्षेत्र राष्ट्रिय जनमोर्चालाई छोडेका छौँ, त्यसबाहेक 164वटा निर्वाचन क्षेत्रमा तारा चिन्हसहित नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारहरू हुनुहुन्छ। हामी एकल ढङ्गले यी सबै निर्वाचन क्षेत्रहरूमा प्रतिस्पर्धा गर्छौँ, तालमेल अरू कुराको केही कुरा छैन।
यो बिचमा ओली र प्रचण्ड बिचमा पनि भेटवार्ता भएको छ। त्यो भेटवार्तामा रुकुम पूर्वमा प्रचण्डलाई सघाउने, झापामा ओलीलाई सघाउने खालको सहमति, गोप्य सहमति भएको छ भन्ने कुरा आएको छ नि, के हो यो?
त्यो बिल्कुल सत्य होइन। त्यहाँ त बरु उहाँहरूले कमरेड जनार्दन नेतृत्वको पार्टीलाई चाहिँ सूर्य चिन्हले छोडिदिने भन्नुभएको हो। पछाडि चाहिँ त्यो निर्णय उहाँहरूले अस्वीकार गरेर कायम छ भनेर लागिराख्नु भएको छ र अहिले बिल्कुल त्यो कुराको सम्भावना छैन। नेपाली कम्युनिस्ट पार्टी 164वटा निर्वाचन क्षेत्रमा तारा चिन्हसहित छ, एउटा क्षेत्रमा राष्ट्रिय जनमोर्चालाई समर्थन गरेका छौँ। हामी यही गरिकन एक्लै एउटा खुट्टामा उभियो तिमीहरू चाहिँ निर्वाचनभन्दा अगावै गठबन्धन गर्ने कुरा ठिक छैन भनेर नेपाली जनताले जे भन्नुभयो नि, हो त्यो कुरा मान्छौँ भनेको, त्यो कुरा मानेको कारण अहिले हामी सुध्रियौँ, सुध्रिन कोसिस गर्दैछौँ भनेको।
तपाईँ यही कुरा फागुन 21 गतेसम्म अडिग रहन्छ त नेकपा?
काइताले अडिएन भने हामी रूपान्तरित भएनौँ भन्ने ठान्नु होला नेपाली जनताले। हामी अडिन्छौँ, हामी रूपान्तरणका लागि बल गरिराखेका छौँ। तपाईँ नेपाली जनताले जे भन्न खोज्नु भएको, जे आदेश गरिराख्नु भएको छ, त्यो आदेशको पालना गरिरहेका छौँ।
फागुन 21 सम्ममा रुकुम पूर्वमा फेरि पुष्पकमल दाहाल आफूले धर्म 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 छ भन्ने कुराहरू रिपोर्टहरू आइरहेको छ। अब आफू हार्ने कस्टमा त फेरि एमालेको सहयोग, केपी ओलीलाई सहयोग गर्ने कुरा त हुनसक्छ।
शीर्ष नेताहरूमध्ये सबभन्दा सेफ जोनमा कमरेड प्रचण्ड हुनुहुन्छ भन्ने कुरा मैले विभिन्न सर्वेक्षणहरू अनौपचारिक, औपचारिक र प्रिन्ट मिडियामा पनि हेरेको छु। त्यसैले मलाई के लाग्दैन भने शीर्ष नेताहरूमध्ये सबभन्दा सेफ जोनमा कमरेड प्रचण्ड हुनुहुन्छ भन्ने कुरामा कुनै दुविधा छैन। त्यसकारण त्यतातिर धेरै बहस गर्नु भनेको समय बर्बादी हो। अर्कोमा जाउँ ल।
यो जुन अघिल्लो संसद थियो त्यो संसदका कति प्रतिशत अनुहारहरू चाहिँ यो संसदमा आउने सम्भावना देख्नुहुन्छ तपाईँ?
निकै इन्ट्रेस्टिङ प्रश्न गर्नुभयो। अब एउटा नडाँटी भन्नु दिनुभयो भने म उम्मेदवार भए पछाडि आफ्नै निर्वाचन क्षेत्रमा पुरै केन्द्रित भएको छु र कतिपय त आफ्नै पार्टीका पनि अर्को पार्टीका पनि विभिन्न ठाउँमा उम्मेदवार रहनुभएका साथीहरूको फोन रेस्पोन्स गर्न पनि सकिराखेको छैन। त्यसैले म समग्रमा हेरेको छैन। त्यसो गर्दा त्यसको यति आउला भनेर हेरियो भने त्यो मनोगत तथ्याङ्क हुनसक्छ। तर म के भन्छु भने देशैभरिका 165वटै निर्वाचन क्षेत्रमा संसदमा कस्तो मान्छे पठाउने र संसदमा गएर त्यसले कस्तो भूमिका खेल्ला भनेर भएमध्येका उम्मेदवारहरूमा तुलना गर्नुहोस् र भुइँतलाका भुइँ मान्छेका आवाजहरूलाई संसदमा पुर्याउने, बोलेर मात्रै पनि हुँदैन, त्यो कुरालाई नियमित फलोअप गरेर समिति मार्फत सरकार मार्फत फलोअप गरेर परिणाममा पुर्याउने र अल्छी नगरिकन संसदमा केही सेवा सुविधा छैन। यो कुरा पनि म तपाईँ मार्फत भन्न चाहन्छु कि कम सेवा सुविधा छ र तर त्यहाँ अन्तर्राष्ट्रिय कानुन पढ्नुपर्छ। एउटा ऐन हेर्ने हो भने 5वटा योभन्दा अगाडिका चाहिँ संशोधित भएका ऐनहरू पढ्नु पर्दछ। म त अघिल्लो पटक सांसद भएर ऐन कानुन र ल्यापटप बढी हेरेर मेरो यो घाँटीको समस्या नै पैदा भएको थियो भन्दा संसदमा चाहिँ 4 घन्टा 6 घन्टा मजाले त्यहाँ बस्ने भन्ने कुरा पट्यार लाग्दो हुन्छ।
ए कति घन्टा पढ्नुहुन्थ्यो संसदमा चाहिँ आफ्नो प्रस्तुति दिनु अघि, भाषण गर्नु अघि तयारी कस्तो हुन्थ्यो तपाईँको?
त्यो चाहिँ विषय र मुद्दामा के भर पर्थ्यो। अनि सबभन्दा गाह्रो कुरा चाहिँ के हुन्थ्यो भने तथ्य तथ्याङ्क जम्मा गर्न। केन्द्रीय तथ्य विभागबाट एउटा तथ्याङ्क आउँछ, राष्ट्रिय योजना आयोगसँग जोड्दाखेरि त्यो कन्ट्राडिक्टरी हुन्थ्यो। 1 घन्टा लागेर उता खोजेको यहाँ भत्किन्थ्यो। कहिलेकाहीँ डेटा मिल्यो भने आधी घन्टा 45 मिनटमा त्यो विषय बन्थ्यो। भन्दा मैले के कुरा राख्न खोज्दै थिएँ भने साँच्चै जीवन्त ढङ्गले बहस गर्ने र प्रभावकारी भूमिका खेल्ने संसदमा हो भने असाधारण मेहनत गरेर मात्रै सम्भव छ भन्ने कुरा म भन्न चाहन्छु।
हस्, धन्यवाद, यहाँको यो समयको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।